कुरा भयो। अब तपाईँहरू चाहिँ मलाई थाहा छ यहाँ प्रशासनको पनि हुन्छ, लेखा पनि हुन्छ, प्राविधिक पनि हुन्छ होला मेबी है। सो जे भए पनि यो एनहरू चाहिँ कमन नै छ क्या है त। विद्युत प्राधिकरण एन छ 41, त्यसको संशोधन गरे 49 छ, नियमावली 50 छ। त्यसबाहेक आर्थिक प्रशासन नियमावली, कर्मचारी प्रशासन विनियमावली है। त्यसबाहेक चाहिँ विद्युत नियमन आयोग, जुन चाहिँ विद्युत नियमन आयोग एन छ कि विद्युत नियमन आयोग गठन गर्नु निम्ति बनेको एन छ, त्यो लगायत चाहिँ तपाईँहरूले यो सिलेबसहरू पाइसक्नु भएको
सर, तपाईँको साउन्ड किन सानो आइरहेछ? अलिक टाढा हुनुहुन्छ क्या हो?
छ। म टाढा छु पवन भाइ अलिकति, त्यही भएर म हातमै लिएर बोलेको छु। ओके, यसरी चाहिँ जुन जुन जता जता भए पनि तपाईँहरूकोमा चाहिँ यो सिलेबसमा एन छ होइन। अब एनहरू पढ्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ दुईवटा चिज हुनुपर्छ कि मेरो आफ्नो विचारमा अनुभवमा पनि। एउटा चाहिँ तपाईँहरू चाहिँ एनको आफ्नो पिडिएफ हुनु पऱ्यो, डाउनलोड गरेर राख्नु होला पिडिएफ होइन, जुनै एन होस्। र अर्को चाहिँ यस्तो खालको चाहिँ यो त्यो एनबाट खिचेर बनाएको खेसरा नोट टाइपको, त्यो बनाए पछाडि चाहिँ दुईवटा भइसके पछाडि त्यो खेसरा नोटहरू मात्रै किन नपढ्नु अथवा बुकको मार्केटको किताब मात्रै किन नपढ्नु भन्दाखेरि लुकेका क्वेसनहरू पनि आउन सक्छन् होइन। त्यो यस्तो यस्तो नोटहरू जुन हामीले बनाउँछौँ त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि देखिएका चार पाँचवटा पोइन्टहरू भएकाबाट तानेर ल्याउने हो नि त। तर ओभरअल पढ्नु हो भने चाहिँ ओभरअल चाहिँ एकचोटि सर पढ्नु होला कि कहिलेकाहीँ लुकेर क्वेसनहरू आउन सक्छ कि यसरी ठ्याक्क 10वटा 15वटा क्वेसनहरू बनाउँदाखेरि छुटेका पनि हुन्छ। सो एन पनि लिनु होला, त्यसबाहेक चाहिँ यसरी एउटा नोट खेस्रा टाइपको बनाउनु होला, यसरी चाहिँ पढ्नुपर्छ एनहरूमा पढ्दाखेरि है त। अनि एनहरू चाहिँ एनको त्यो टोटल घोक्ने भन्दा पनि सर र एकचोटि चाहिँ हेर्नु पऱ्यो, याद गर्नु पऱ्यो। र घोक्ने कन्सेप्ट पनि हुन्छ, फेरि घोक्ने खालको कुराहरू पनि हुन्छ। यो हामीले यहाँ जुन राखिरहेको छौँ प्रायः घोक्ने खाले नै छ कि पढ्नुपर्ने खालको, जान्नुपर्ने खालको हो। त्यो विद्युत प्राधिकरण एन चाहिँ छ नि 2041, यो भनेको चाहिँ विद्युत प्राधिकरण स्थापना गर्नको निम्ति बनेको एन थियो कि विद्युत प्राधिकरण 2042 सालको भदौ 1 गते स्थापना भएको थियो। त्यो स्थापना हुनु पछाडिको चाहिँ एन भनेको चाहिँ त्यही विद्युत प्राधिकरण एन 2041 थियो। अब यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँको सार्वजनिक संस्थाहरूको स्थापना चाहिँ एनमा टेकेर गरिन्छ, चाहे विद्युत प्राधिकरण होस्, खानेपानी संस्थान होस्, वायुसेना होस्, जुनसुकै संस्थान होस्, एनमा टेकेर बनाउने हो होइन। अब यसबाट आउन सक्ने क्वेसन्सहरू हेऱ्यौँ, त्यसो हामीले हेऱ्यौँ भने सबभन्दा पहिला चाहिँ विद्युत प्राधिकरण एन 2041 अनुसार नेपाल विद्युत प्राधिकरण स्थापना गर्नुको उद्देश्य के हो भन्ने तपाईँले क्वेसन सोध्न सक्छ। त्यसबाहेक चाहिँ विद्युत प्राधिकरण एन 2041 अनुसार नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको गठनको बारेमा लेख्न हुनसक्छ। त्यो त धेरैचोटि आएको क्वेसन हो, 2 नम्बरको चाहिँ एकदमै इम्पोर्टेन्ट खालको क्वेसन हो कि हो सञ्चालक समितिको गठन, जसमा 8जना सञ्चालक समिति सदस्यहरू हुन्छन्, तिनीहरू कहाँ कहाँबाट हुन्छन्, कसरी हुन्छन् भन्ने कुरा तपाईँले लेख्नुपर्ने हुन्छ। अर्को चाहिँ यो विद्युत प्राधिकरण एन 2041 अनुसार नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिमा रहने सदस्यहरूको कुन अवस्थामा अयोग्य हुन्छन् होइन, जस्तो अयोग्यता हुने कुरा चाहिँ के हो, उनीहरूले के कस्तो अवस्थामा चाहिँ अयोग्य ठहर भएका हुन्छन्। त्यसबाहेक चाहिँ यो अर्को भनेको विद्युत प्राधिकरणको चाहिँ काम र कर्तव्य के हो। काम कर्तव्य र अधिकार एकै ठाउँमा राखिएको छ। काम कर्तव्य र अधिकार भन्ने छुट्टै कुरा हो कि काम र कर्तव्य भनेको उसले गर्ने काम हो, अधिकार भनेको उसलाई चाहिँ के कस्तो अधिकार राइटहरू मिलेको छ त ऐनमा भन्ने कुरा अधिकारले दिएको हुन्छ है। त्यो अधिकारलाई छुट्टै राखेको छ, काम र कर्तव्यलाई छुट्टै राखेको छ। अब अर्को यो 6 नम्बरको क्वेसनमा के छ भन्दा विद्युत प्राधिकरण ऐन 2041 अनुसार नेपाल विद्युत प्राधिकरणको कुन कुन परियोजनाका लागि जग्गा प्राप्त गर्न सक्छ, यो पनि धेरैचोटि क्वेसन सोधेको छ है। प्राविधिक अप्राविधिक दुइटैतिर जग्गा प्राप्ति, सञ्चालक समितिको गठन भनेर धेरैचोटि क्वेसन सोधिसकेछ। अब अर्को चाहिँ 7 नम्बरको क्वेसन, नेपाल विद्युत प्राधिकरण ऐन 2041 अनुसार नेपाल सरकारले प्राधिकरणलाई के कस्तो निर्देशन दिन सक्नेछ, के के कुरा चाहिँ नेपाल सरकारले उसलाई चाहिँ निर्देशन दिन सक्छ, त्यो निर्देशन उसले पालना गर्नुपर्ने कर्तव्य हुन्छ विद्युत प्राधिकरणको, किनभने यो सरकारी संस्था हो, नेपाल सरकारले बनाएको ऐनबाट बनेको संस्थान भएको हिसाबले त्यो खालकोले पालना गर्नुपर्ने हुन्छ है त ऐनहरू कानुनहरू। अर्को नेपाल विद्युत प्राधिकरण ऐन 2041 अनुसार प्राधिकरणले प्रत्येक वर्ष लेखा परीक्षण समाप्त भए पछाडि लेखा परीक्षणको प्रतिवेदन सहित चाहिँ वार्षिक प्रतिवेदन चाहिँ बुझाउनु पर्ने हुन्छ कि त्यो वार्षिक प्रतिवेदनमा के के विवरण चाहिँ समावेश गर्नुपर्छ भन्ने क्वेसन सोध्न सक्छ यही टपिकबाटै। अर्को नेपाल विद्युत प्राधिकरण ऐन 2041 अनुसार नेपाल विद्युत प्राधिकरणको लेखा र लेखा परीक्षण सम्बन्धी के व्यवस्था छ, कसले चाहिँ लेखा परीक्षण गर्छ, आन्तरिक लेखा परीक्षण कसले गर्छ होइन, फाइनल अडिटिङ कसले गर्छ, त्यो कुराहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। नेपाल विद्युत प्राधिकरण ऐन 2041 अनुसार प्राधिकरणको विघटन गर्ने चाहिँ अवस्था के हो त होइन, प्राधिकरणको विघटन पनि गर्ने कुरा ऐनमा नै उल्लेख गरिएको हुन्छ कि है त। यसरी यस्तो खालको चाहिँ मैले यसमा यस्तो क्वेसन्सहरू चाहिँ देखेँ होइन। अब यो बाहेक मैले सुरुमै भने यो बाहेक अरू पनि क्वेसन्स हुन सक्छन्, त्यही भएर एक्ट चाहिँ टोटल्ली एक्ट पनि हेर्नुपर्ने हुन्छ, तपाईँहरूले यो मात्रै नपढ्नु होला। एक्टहरू एक्ट पनि ओरिजिनल एक्ट पनि हेर्ने र यो पनि हेर्ने गरे पछाडि अलमोस्ट कभर हुन्छ है त।
के छ, ठिक छ? ओके, अगाडि बढौँ है त।
त्यही भयो भने हामीलाई सजिलो अलिकति, जस्तो कहिले तयारी नगरेको मान्छेलाई मैले गरेको त्यो एक्ट कसरी पढ्ने आइडिया नै भयो, त्यसरी भयो भने चाहिँ मलाई सजिलो लाग्यो।
हो, हजुर हजुर, हो। एक्ट चाहिँ मैले भने नि त्यही दुईवटा कुरा कि एक्ट पढ्ने हो भने यो मात्रै चाहिँ नपढ्नु होला है। फेरि
त्यही
ओभरअल एउटा हेर्नु पर्यो।
एक्ट चाहिँ ओभरअल हेर्नु, त्यो मोबाइलमा डाउनलोड गरे हुन्छ, प्रिन्ट बनाउनु यदि लाग्दैन भने होइन, प्रिन्टै गर्दा नि भयो यदि मिल्छ भने, नभए चाहिँ मोबाइलमा चाहिँ एउटा एक्ट चाहिँ डाउनलोड गरेर राख्नु, एक्ट पनि हेर्नु अनि यो पनि हेर्नु, त्यो भयो भने चाहिँ यो कभर के बोर्ड त्यो भए पछाडि चाहिँ खासै क्वेसनहरू त्यहाँ छुट्दैन, नभए चाहिँ क्वेसन छुट्न सक्छ कि यस्तो हेऱ्यो मात्रै। अर्को चाहिँ यसो हेरौँ है त। अब यो प्राधिकरणको चाहिँ कुनै पनि एक्टको चाहिँ अब माथिपट्टि प्रस्तावना लेखिएको हुन्छ कि, प्रस्तावना भने
सबै नेपालीमै हो,
नेपालीमै, तपाईँ इङ्ग्लिस हो र?
म्याक्सिमम् इङ्ग्लिसै हो है।
नेपालीमै हो, नेपाली हो, नेपालीमै हो, गाह्रै हुन्छ, मैले त नेपालीमै पढेको।
यो त नेपालीमै लेख्नु पर्ला, इङ्ग्लिसमा लेख्दा चाहिँ।
होइन, तपाईँ कता इन्जिनियरिङ हो? तपाईँ इन्जिनियरिङको हो भने चाहिँ मैले इङ्ग्लिसमै देखाएको पनि छु है क्वेसन।
होइन, म त म्यानेजमेन्ट
मैले इक्जाम दिँदाखेरि पनि इन्जिनियरिङतिर चाहिँ लास्ट इयर चाहिँ इङ्ग्लिसमा आएको थियो।
क्वेसन त कि अब इङ्ग्लिसमा आफूले पढ्नु आफ्नो नोट चाहिँ हुन्छ।
बुझेर गएँ, तर फेरि कन्भर्ट गर्दाखेरि अलिक भ्याउँछ नि त।
होइन, इङ्ग्लिसकै एक्ट पाउँछ नि त,
नो
एक्टै इङ्ग्लिसमा छ त।
एक्ट त होला कि जस्तो सोल्युसन तपाईँले गर्नुभएको छ नि, इङ्ग्लिसमा पनि छ कि भन्न खोजेको।
एक्ट इङ्ग्लिसमा छ? न न छैन, मैले चाहिँ नेपालीमा मात्रै बनाएको छु, एक्ट दुइटैमा छ।
एक्ट त दुइटैमा हुने भयो नेपाली
यही कुरा चाहिँ तपाईँले इङ्ग्लिसबाट लिनु सकिहाल्छ,
कन्भर्ट
आर्थिक प्रशासन जुन नियमावली छ नि, त्यो चाहिँ मैले इङ्ग्लिसमा भेटेँ,
तपाईँलाई जुनमा कम्फर्टेबल हुन्छ त्यसमा। हजुर हजुर, त्यो मैले नै भेटेँ, सही भन्नुभयो। आर्थिक प्रशासन नियमावली चाहिँ छैन, सबै
मैले कति खोजेँ होइन, तर अब सठिक कुरा रिलेभेन्ट कुराहरूमा आफै ट्रान्सलेट गरेर
एक्टहरू इङ्ग्लिसमा पनि हुन्छ, तर नेपालीमा लेख्ने बानी लाग्यो भने एक्टहरू तपाईँलाई सजिलो हुन्छ है।
तर बानी
त्यही भएर अनि फेरि लोकसेवाको इक्जाममा एउटा क्वेसन इङ्ग्लिसमा एउटा क्वेसन नेपालीमा मजाले लेख्न पाइन्छ। त्यही भएर तपाईँले चाहिँ त्यसमा एक्टहरू पार्टहरू नेपालीमा पढ्नुभयो भने कम्फर्टेबल। अब आफ्नो विचार हो, कसैलाई चाहिँ फेरि इङ्ग्लिसै मात्र चाहिएला। ठिक छ, अब एकचोटि हामीले यो पहिलो प्रश्न हेरौँ होइन। पहिलो प्रश्न चाहिँ के भन्छ भन्दाखेरि नेपाल विद्युत प्राधिकरणको स्थापना गर्नुको उद्देश्य के हो? मैले अघि भन्दै थिएँ प्राधिकरण कुनै पनि ऐनको चाहिँ सुरुमा प्रस्तावना हुन्छ कि, ऐन प्रस्तावना भनेको चाहिँ मेन कुरा हो कि त्यसको किन ऐन चाहिँ आयो भन्ने कुरा चाहिँ ऐन प्रस्तावनामा लुकेको हुन्छ। जस्तै यो पाठ छ नि विद्युत प्राधिकरण ऐनको प्रस्तावना हो कि, यो छ नि विद्युत उत्पादन प्रसारण र वितरण भनेको जेनेरेसन पनि हो, ट्रान्समिसन पनि हो, डिस्ट्रिब्युसन पनि हो, एनइएको काम होइन। जेनेरेसन भनेको हाइड्रो पावर प्लान्टमा गर्ने जेनेरेसन हो, ट्रान्समिसन भनेको त्यस पछाडि ट्रान्समिसन लाइन बनाएर सब स्टेसनदेखि डिस्ट्रिब्युसन सेन्टरसम्म लिएर आउने काम ट्रान्समिसनमा पर्छ हेर्नु। अनि अथवा जेनेरेसन प्लान्टदेखि चाहिँ यता आउने कुराहरू पर्छ। यहाँ च्याटमा के लेख्नु भएको छ भने ओके, के भइरहेको हो सर, साउन्ड एकदम सानो आइरहेको छ भन्नुभएको रहेछ। एन्सर चाहिँ नेपालीमा लेख्न पाइन्छ है साथीहरू, क्वेसन अनुसार एन्सर नेपालीमा लेख्न पाइन्छ। तपाईँले इङ्ग्लिसमा क्वेसन आउँदा पनि नेपालीमा एन्सर लेख्न मजाले मिल्छ। अब पहिला सुरुमा यो ऐनको पनि प्रस्तावना हेरौँ होइन। जस्तो ऐनको प्रस्तावना हेर्दाखेरि चाहिँ विद्युत को चाहिँ उत्पादन प्रसारण वितरणलाई चाहिँ सक्षम पनि हुनु पर्यो, भनेको क्यापेबल पनि हुनु पर्यो त्यो होइन। अनि अर्को चाहिँ भरपर्दो पनि हुनु पर्यो, रिलायबल पनि हुनु पर्यो र सर्वसुलभ है त। यो तिनवटाको चाहिँ छुट्टै छुट्टै अर्थ छ कि। सक्षम भनेको के हो भन्दाखेरि त्यसले त्यो विद्युत जुन त्यसले निकालेको हुन्छ नि त्यो हाम्रो घरको लोडहरू त्यसले धान्न सक्ने पनि हुनु पर्यो, त्यसलाई सक्षम भन्छ हामी, क्यापेबल हुनु पर्यो। अर्को रिलायबल पनि हुनु पर्यो कि अब भरपर्दो हुनु पर्यो, घरि आउने घरि नआउने होइन, बढी लो भोल्टेजको आउने, त्यो खालको चाहिँ भरपर्दो पनि हुनु पर्यो। अर्को सर्वसुलभ पनि हुनु पर्यो फेरि होइन, आम जनताले चाहिँ किन्न सक्ने खालको पनि हुनु पर्यो। सो यसरी चाहिँ सक्षम, भरपर्दो र सर्वसुलभ यो तिनवटा वर्डहरू तपाईँ नछुटाउनु होला। अनि अर्को यो तिनवटा पनि नछुटाउनु, विद्युत उत्पादन प्रसारण र वितरणलाई सक्षम, भरपर्दो र सर्वसुलभ गरी विद्युत आपूर्ति गर्ने व्यवस्था गर्न नेपाल विद्युत प्राधिकरण स्थापना र सञ्चालन गर्नको निम्ति कानुनी व्यवस्था गर्न वाञ्छनीय आवश्यकता भएको हुनाले चाहिँ नेपाल विद्युत प्राधिकरण ऐन बनाइएको हो भनेर लेखौँ। यो चाहिँ ऐनको प्रस्तावना हो। अनि हाम्रो क्वेसन चाहिँ कहिलेकाहीँ ऐनकै प्रस्तावना पनि क्वेसन सोध्न सक्छ, विद्युत प्राधिकरण किन आएको हो भन्ने क्वेसन सोध्यो भने एन्सर चाहिँ छोटो हुने भयो, यही हो एन्सर यसको है त। अब यदि विद्युत प्राधिकरणकै स्थापना सोध्यो भने चाहिँ के लेख्नु पर्यो, नेपाल विद्युत प्राधिकरण ऐन 2041 अनुसार नेपाल विद्युत प्राधिकरण स्थापना चाहिँ निम्न कामको लागि अथवा निम्न उद्देश्यको लागि गरिएको हो भनेर लेख्नु होला। के हो भन्दाखेरि विद्युत उत्पादन प्रसारण वितरणलाई सक्षम, भरपर्दो, सर्वसुलभ गरी विद्युत आपूर्तिको समुचित व्यवस्था गर्नको लागि नेपाल विद्युत प्राधिकरण स्थापना गरिएको हो भनेर एन्सर लेखे पछाडि यो क्वेसनको एन्सर सर्ट छ होइन, तर मेन कुरा चाहिँ यसमा ऐन किन आएको र विद्युत प्राधिकरण किन स्थापना भएको भन्ने कुरा यो एन्सरले दियो है त। अब त्यस पछाडि अर्को भनेको यो टपिकको सबैभन्दा हिट क्वेसन हो कि यो 2 नम्बरको क्वेसन, सञ्चालक समितिको गठनको बारेमा लेख्नुहोस् भन्ने क्वेसन सोध्न सक्छ। त्यो बेलामा तपाईँले के लेख्नु पर्यो, नेपाल विद्युत प्राधिकरण ऐन 2041 को अब तपाईँ दफा याद छ भने त दफा लेख्दा नि भयो, कहिलेकाहीँ दफाको रिस्क नलिँदा नि राम्रै हुन्छ। दफा ठ्याक्कै याद छैन भने फेरि गलत दफा लेख्नु होला। फेरि यस्तो दफा त यहाँ मात्रै होइन, आर्थिक प्रशासन नियमावलीदेखि लिएर अनेक कर्मचारी प्रशासन धेरैवटा दफाको याद गर्नुपर्ने हुन्छ, दफाको नाम लेख्नुपर्छ भने जरुरत छैन। त्यही भएर के लेख्नु भने नेपाल विद्युत प्राधिकरण ऐन 2041 अनुसार नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको गठनको बारेमा निम्न व्यवस्था गरिएको छ भनेर त्यो टाइटल सेन्टेन्स भयो। त्यस पछाडि तलपट्टि पोइन्ट वाइज लेख्दै जानु होला। जस्तो एक नम्बरमा के छ भने सञ्चालक समितिमा 8 जना सञ्चालकहरू हुनेछन्। ती सञ्चालक, हजुर 8 जना, 8 जना है साथीहरू, होइन 7 होइन 8 हो। अनि ती सञ्चालकहरू साधारण सभाद्वारा निर्वाचित हुनेछन् भने है त। र निर्वाचित सञ्चालकहरूले आफू मध्येबाट छानेको एकजना व्यक्ति सञ्चालक समितिको अध्यक्ष हुनेछ। अहिले यो कन्डिसन छ भन्ने होइन, यो चेन्ज भइरहन्छ। साधारण सभा नहुँदाको कन्डिसन पनि हुन्छ कि, यो चाहिँ साधारण सभाको हुँदाखेरिको कन्डिसन हो जहाँनिर उनीहरू आफूले चिनेर अध्यक्ष बनाउँछन्। तर यो कन्डिसन अहिले हालको अवस्थामा छैन कि है त। नेपाल सरकार वा कुनै सङ्गठित संस्थाले लिएको सेयरको अनुपातमा नेपाल सरकार वा त्यस्तो संस्थाले सञ्चालकहरू मनोनित गर्न सक्नेछ र त्यस्तो मनोनित सञ्चालकहरूको हक तथा दायित्व निर्वाचित सञ्चालकको सरह हुनेछ। यो ऐनमा लेखिएको कुरा छ यो, होइन?
अहिलेको जस्तै यो मन्त्री परिषदबाट डाइरेक्ट भयो है सरकारबाट,
अहिले चाहिँ मन्त्री परिषद डाइरेक्ट भयो, त्यसमा निर्वाचित चाहिँ भएन है त।
दोस्रो नम्बर छ।
हजुर, अर्को एकचोटि हेर्नु त यता उपदफा 1 मा जुनसुकै कुरा लेखेको भए तापनि साधारण सभाद्वारा सञ्चालकहरूको निर्वाचित हुने व्यवस्था नभएसम्म, अहिलेको अवस्था यो नभएसम्म सञ्चालक समितिमा डिआइएसको सदस्य रहनेछन् है त। यो माथिको बुझ्नु भने एक नम्बरले के भनेको थियो, निर्वाचन गर्ने भनेको थियो, साधारण सभा हुने भनेको थियो, त्यस पछाडि निर्वाचन हुने थियो, त्यहाँबाट अध्यक्ष चुन्ने भनेको थियो। तर यो अहिलेको अवस्था यो रहेन।
त्यो निर्वाचनमा चाहिँ सहभागिता कस्तो हुने भयो?
अहिलेको अवस्था
सेयर होल्डरकै
साधारण सभाले एउटा गठन गर्ने भयो कि त्यो उनीहरू मध्येबाट भोटिङ गरेर त्यो 8 जनाको एउटा टिम बनाउने भयो कि।
त्यो मध्ये मेम्बरको हुने भयो भन्न खोजेको
मेम्बर भनेका तिनी ती जो व्यक्ति हुन्छ नि साधारण सभामा तिनी व्यक्तिहरू हुने भयो। हजुर
दिनुहुन्छ नि हाम्रो
सेयर होल्डरहरूले भोटिङ गर्छन् के, सेयर होल्डरहरूले भोटिङ गरेर।
हो
भन्नु
हो है त। त्यो हालको अवस्थामा चाहिँ अहिले चाहिँ त्यो छैन कि है त।
दुईले चाहिँ नेपाल सरकारले सिफारिस गरेको
त्यो भविष्यमा हुन सक्ने गरेर एक्ट भनेको चाहिँ फ्युचर सोचेर बनाइएको हुन्छ है साथीहरू
जस्तै अब यस्तो सेयर इस्यु गरेपछि चाहिँ त्यो लागु हुने भयो, त्यहाँ निर्वाचित टाइपको हुने भयो नि त्यहाँबाट।
है त। अब सेयरको इस्यु गरे पछाडिको कुरा छोडिदिनु, किनभने हामीले यो ऐनमा चाहिँ सुरुमा के लेखेको छ भने सञ्चालकहरू चाहिँ साधारण सभाद्वारा, साधारण सभा भनेको त तपाईँको त त्यहाँनिर जो त्यसको सेयर होल्डरहरू हुन्छन् तिनीहरू बसेर अनि त्यस पछाडि सभा गर्छन्, त्यस पछाडि एउटा कार्य समिति बनाउँछन्, कार्य समितिमा सदस्यहरू चुन्छन्, भोटिङ गर्छन्, त्यो कुराहरू गरेको कि यसले है त।
माथिकोबाटै
त्यो चाहिँ गर्नु पऱ्यो फेरि, किनभने यो लेख्दाखेरि जस्तो यहाँबाट मात्रै नलेख्नु होला है त, किनभने ऐनमा त यो पनि व्यवस्था राखिएको छ नि त, अपुरो हुन्छ कि एन्सर, यो मात्रै तलको मात्रै राख्नुपर्ने। अहिलेको अवस्थामा चाहिँ हेर्ने हो भने उपदफा 1 मा जुन चाहिँ कुरा भयो यो भयो होइन। जस्तो यसमा चाहिँ एउटा चाहिँ 8 जना सदस्य भनौँ नि अहिलेको अवस्थामा, त्यसमा को को छन् भन्दाखेरि माननीय जलस्रोत मन्त्री, राज्य मन्त्री वा नेपाल सरकारले मनोनित गरेको व्यक्ति चाहिँ अध्यक्ष हुने व्यवस्था छ अहिले। त्यस्तै गरेर सचिव होइन, ऊर्जा सचिव, त्यसको के अरे ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको सचिव होइन, त्यस पछाडि अर्थ मन्त्रालयको सचिव, त्यस पछाडि उद्योग वाणिज्य वा वित्तीय क्षेत्रमा संलग्न व्यक्तिहरूमध्ये नेपाल सरकारले मनोनित गरेको एकजना सदस्य हुन्छ है त। त्यस्तै गरेर विद्युत उपभोक्ता कन्ज्युमरहरूबाट को हुन्छ, नेपाल सरकारले मनोनित गरेको एकजना हुन्छ। विद्युत क्षेत्रमा विशेषज्ञता जो एक्सपर्ट छ त्यो एक्सपर्ट पनि के हुन्छ,
दुईजना
दुईजना हुन्छ। अनि कार्यकारी निर्देशक चाहिँ सदस्य सचिव हुन्छ है त। यसरी चाहिँ 8 जना हुन्छ है त। मन्त्री, त्यस पछाडि सचिव, अनि अर्को सचिव 3 जना भयो। अनि उद्योग वाणिज्य क्षेत्रमा चाहिँ के अरे दक्ष व्यक्ति, उद्योग वाणिज्य क्षेत्रको चाहिँ नेपाल सरकारले मनोनित गरेको व्यक्ति, त्यसै गरेर उपभोक्ता कन्ज्युमरबाट एकजना र चाहिँ यो एक्सपर्ट चाहिँ दुईजना र कार्यकारी निर्देशक गरेर 8 जनाको चाहिँ अहिलेको के अरे सञ्चालक समिति हुन्छ है त। अर्को समितिमा मनोनित सदस्यहरूको चाहिँ कार्यविधि 4 वर्षको हुन्छ, तर नेपाल सरकारले आवश्यक परेको खण्डमा त्यस्तो सदस्यको पदावधि समाप्ति हुनु अगाडि तिनीहरूलाई हटाउन अर्को व्यक्ति चाहिँ राख्न सक्छ है त। अर्को साधारण सभाद्वारा निर्वाचित सञ्चालकहरूको कार्यविधि 4 वर्षको हुनेछ, त्यो जुन माथिको 1 नम्बरवाला थियो नि त्यो भनेको यसले। अनि त्यस पछाडि कार्यविधि समाप्त भएपछि बढीमा लगातार 2 पटकसम्म पुनः सञ्चालक निर्वाचन हुन सक्नेछन् भनेको जो साधारण सभाबाट आएका थिए नि उनीहरूको चाहिँ कार्यविधि सकियो, फेरि उनीहरू चुनाव दिनको लागि फेरि अर्कोचोटि चुनाव लड्नको लागि दुई पटकसम्म होइन पुनः सञ्चालकमा निर्वाचन हुन सक्नेछन् लगातार 2 पटकसम्म। त्यो त प्रेसिडेन्टको चुनाव पनि यस्तै हुन्छ नि, तपाईँलाई थाहा छ नि होइन। अर्को तर प्रथम पटक निर्वाचन 8 जना सञ्चालकमध्ये गोलापत्ता निर्णय गरेका 4 जना सञ्चालकको कार्यविधि 2 वर्षको हुनेछ भनेको पछाडि के भने राष्ट्रिय सभाको चुनाव, राष्ट्रिय सभाको जस्तो गठन हुनुभयो त्यहाँनिर पनि कोहीको चाहिँ 6 वर्ष, कोहीको 4 वर्ष, कोहीको 2 वर्ष हुन्छ नि।
त्यस्तो खालको भयो है त। यो यति चाहिँ लेख्नु होला सञ्चालन समितिको गठनमा।
यो दुई पटक त तलब केसमा नै हुन्छ होला, त्यसमा पनि दुई पटक गरेर त पाउँदैन के हो?
कस्तो त्यो तलको केस, ए तलको केसमा त फेरि मनोनित भयो, त्यो परेन, त्यसले क्लज, त्यो क्लजले छोइन नि त।
जस्तो मन्त्री परिषदले पनि दुईचोटि मात्र गर्न पाउने भयो।
यो हामीले त यो उपदफा 1 को लागि मात्रै कुरा गर्यो कि यसले निर्वाचित होला, साधारण सभा निर्वाचितको लागि मात्रै कुरा गर्यो, त्यो त तलको वाला केसलाई कुरा गर्यो है त।
सुरुको साधारण सभाबाट पारितको लागि उसमा पनि दुईचोटि पाउने भयो डाइरेक्टली नेपाल सरकारबाट पनि।
जस्तो कुलमान घिसिङमा दुईचोटि गर्न पाउँदैन भने त्यो पनि दुईचोटि त्यसमा नि लाग्ने हो भन्ने।
अब हुँदैन। हो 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 हजुर। अब अर्को क्वेसन भनेको चाहिँ उनीहरू चाहिँ अयोग्य हुने अवस्था चाहिँ के कस्तो हुन्छ भन्ने छ होइन। यो पनि ऐनमै नै छ होइन। यसको पनि दफा चाहिँ अब कति नम्बर दफामा छ त्यो याद गरे चाहिँ के हुन्छ, नभए पनि दफा याद गरिराख्नु चाहिँ ओके प्रेसर हुन्छ आफैले आफैलाई खाल्टो खन्नु हो कि गलत गलत लेख्नुभन्दा है त।
गलत लेख्यो भने नेगेटिभ काटिदिन्छ होला।
त्यही त। अब नेपाल विद्युत प्राधिकरण ऐन 2041 अनुसार देहायको कुनै पनि व्यक्ति सञ्चालक हुन वा कायम रहन सक्दैन। कस्तो व्यक्ति त भन्दाखेरि ऋण तिर्न नसकेको साहुको दमासाइमा परेको व्यक्ति अथवा बौलाएको मानसिक सन्तुलन नभएको व्यक्ति अथवा नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुर प्रमाणित भएको व्यक्ति अथवा प्राधिकरणसँग भएको कुनै ठेक्का पट्टा प्रत्यक्ष अप्रत्यक्ष रूपमा हिस्सेदार भएको व्यक्तिहरू पनि यस्तो सञ्चालक समितिमा चाहिँ उनीहरू सदस्य हुन सक्दैनन् होइन। यिनीहरू व्यक्तिलाई राखेर कुनै फाइदा पनि हुँदैन, इमेज पनि राम्रो देखिँदैन।
सर, यसमा अर्को नि पोइन्ट छ नि एउटा।
अनि यो भनेको यो प्राधिकरणको कुनै वैतनिक पदाधिकारी तर नेपाल सरकारद्वारा नियुक्ति कार्यकारी निर्देशकको सम्बन्धमा यो खण्ड लागू हुने छैन भनेको के हो भने जसले यो वैतनिक भन्नाले जसले स्यालेरी खाइरहेछ त्यो खालको कर्मचारीलाई वैतनिक कर्मचारी भन्छ।
वर्तमान।
कुनै त्यस्तो खालको चाहिँ पदाधिकारी छ तर नेपाल सरकारद्वारा चाहिँ नियुक्ति कार्यकारी निर्देशकको सम्बन्धमा चाहिँ यो कुरा चाहिँ लागू हुने छैन भनेको। अब त्यस्तो व्यक्तिलाई त उसले नियुक्ति गरेको हुँदैन नि त नेपाल सरकारले पनि है त। यसरी चाहिँ यो ऐनबाट के अरे यो क्वेसन चाहिँ यसरी सोध्न सक्छ तपाईँलाई, यो पनि सोध्न सक्ने प्रश्नमा पर्छ। त्यस्तै गरेर
उहाँले अर्को पोइन्ट भन्नुभएको चाहिँ होला 2 वर्ष कि 3 वर्षसम्म गर्न पाउँदैन नि त, त्यति पाउँछ भने 3 वर्ष
अब अर्को इम्पोर्टेन्ट क्वेसन यो छ है साथीहरू, काम कर्तव्य र अधिकार होला। यहाँबाट पनि क्वेसन सोध्न सक्छ। नेपाल विद्युत प्राधिकरण ऐन 2041 अनुसार चाहिँ नेपाल विद्युत प्राधिकरणको काम र कर्तव्य के हुन्? काम र कर्तव्य र अधिकारलाई एउटै क्वेसनमा सोध्यो भने तपाईँलाई लङ क्वेसन भइन्छ। काम र कर्तव्यलाई एउटा क्वेसन र अधिकारलाई एउटा क्वेसन गरेर सोध्यो भने चाहिँ ब्रेक वाला क्वेसन हुन्छ है त। 5-5 मार्क्सको क्वेसन सोध्न मिल्यो।
एनमा पनि त्यस्तो ब्रेक गरेको छ, अधिकार छुट्टै दिएको छ, काम कर्तव्य एक ठाउँमा पावर छुट्टै छ, काम छुट्टै दिएको छ।
हो हो, एनमा पनि त्यसरी नै छुट्याइदिएछ। त्यो क्वेसन सोद्धा चाहिँ अब दुइटै सोध्न सक्ने हो कि एकै ठाउँमा राखेर पनि मिल्यो अधिकारलाई है त।
प्राधिकरणको काम कर्तव्य एक ठाउँमा, अधिकार एक ठाउँमा।
यता प्रशासनतिर कसरी कति मार्क्सको क्वेसन सोध्छ साथी तपाईँलाई?
क्वेसन त 5 मार्क्स होइन, 5
5 मार्क्सकै हो प्रशासनमा पनि?
10को पनि छ ओभरअल 10को हो होइन यो,
किनकि यो
ए अँ ओके
अनि भने अरू एक्टलाई पनि त दिनु पऱ्यो नि त प्राथमिकता।
पऱ्यो, अँ ठिक छ ठिक छ ल,
नदिन पनि सक्छ नि त्यो भन्न, त्यो कुनै जरुरी पनि छैन।
ठिक छ ठिक छ ल, होइन ठिक छ ओके ल।
त्यो त बनाउन
अब सुरु गरौँ है त पास्ट क्वेसनहरू।
पेपर फेरि नेपाल टेलिकमको जस्तै होला,
ल
इक्जाम पनि पेपर पनि बुझाउनु पर्छ कि
पेपर सुन्दा बुझाउनु पर्छ।
ल
बुझाउनु बुझाएन भने गाह्रो।
हो हो ल ठिक छ। अब यतापट्टि हेरौँ है त, काम र कर्तव्य हेरौँ। काम र कर्तव्य भनेको विद्युत प्राधिकरणले के कस्तो कामहरू चाहिँ गर्न सक्छ र उसका ड्युटिजहरू के हुन्। यसमा अधिकारको कुरा चाहिँ खोजे छैन होइन, उसका राइट्सहरू के हुन्, उसले सरकारसँग के माग्न सक्छ अथवा उसले चाहिँ के कस्तो अधिकार खोज्न सक्छ त्यो कुरा गरेको होइन। तर यसले चाहिँ आफ्ना ड्युटीहरू के हुन्, यसले के के काम चाहिँ गर्नै पर्ने हुन्छ भन्ने कुरा चाहिँ यसले गरेको छ। विद्युत प्राधिकरण ऐन 2041 अनुसार प्राधिकरणको काम कर्तव्य दिए बमोजिम हुनेछ भनेर हामीले लेख्यो। एक नम्बरमा विद्युतको आपूर्ति सम्बन्धी दीर्घकालीन र अल्पकालीन नीति निर्धारण गर्न नेपाल सरकारले सिफारिस गर्ने भन्ने कुरा गर्यो होइन। जस्तो विद्युतको चाहिँ लङ टर्म पोलिसीहरू हुन्छ नि, जस्तो अहिलेको हिसाबमा हेर्नुहुन्छ भने नेपालले इनर्जी एक्सपोर्ट गर्नुपर्ने सिनारियो छ होइन, किनभने हामीसँग सरप्लस इनर्जी हुँदैछ साथीहरू। अब वेट सिजनमा, अहिलेको ड्राई सिजनमा चाहिँ हामीसँग सरप्लस इनर्जी छैन। ड्राई सिजनमा अहिले पनि हामी इन्डियाबाट विद्युत खरिद गर्नुपर्ने हुन्छ। तर नेपालको नदी नाला चाहिँ कस्ता छन् भन्दाखेरि हाम्रो सिजन रेनमा भर पर्ने छन् बढी, बर्खामा हाम्रा खोलाहरू ठुला हुन्छन्। त्यस्तै गरेर अर्को भनेको चाहिँ यो के हुन्छ भने नेपालका चाहिँ अधिकांश नदीहरू हिमालबाट बगेर आउँदाखेरि चाहिँ यो बर्खायाममा चाहिँ ठुला ठुला भएर आउने होइन, हिउँदामा चाहिँ सुकेर जाने है त। त्यही भएको हिसाबले चाहिँ हामीले प्रोडक्सन गर्ने इनर्जी पनि डिफ्रेन्ट टाइपको छ। अहिलेको सिजनमा हामी कम बत्ती निकालिरहेको हुन्छौँ, वेट सिजनमा हामी म्याक्सिमम् बत्ती निकालेको हुन्छौँ। समस्या के भइदिन्छ भने जस्तो कालीगण्डकी नदी छ भने कालीगण्डकी नदीमा त्यसको रिजर्भरमा जति पानी जम्मा हुन्छ त्यो पानी चाहिँ अहिले चाहिँ कम सतह भइरहेको हुन्छ। त्यो हुँदाखेरि के फरक पर्छ भन्दाखेरि चाहिँ त्यहाँ तिनवटा टर्बाइन छ कि कालीगण्डकीमा, फ्रान्सिस टर्बाइन तिनवटा राखेको छ, एउटा टर्बाइन, दुईवटा टर्बाइन, तिनवटा टर्बाइन छ। अब खोलाको नदी नै कम भइसके पछाडि त्यो टर्बाइनलाई जति फ्लो चाहिन्छ नि त्यो फ्लोले चाहिँ पावर प्रड्युस हुने हो कि, यो टेक्निकल कुरा छ। त्यो पावर भनेको WQH by 1000 भन्ने फर्मुला हुन्छ। त्यहाँनिर डब्लु भनेको डेन्सिटी हो, जुन चाहिँ फ्याक्ट के अरे ऊ हुन्छ, कन्सट्यान्ट हुन्छ।
एच हेड हो। हेड पनि कुनै प्लान्ट लगाइसके पछाडि चाहिँ त्यसको टेल रेसको लेभल र हेड रेसको लेभल अनुसार चाहिँ हेडको भ्यालु पनि चेन्ज हुन्छ। त्यो पानी बढी भयो भने हेड पनि बढी हुने भयो। अनि अर्को भनेको तपाईँको यो क्यू हो कि फ्लो रेट। फ्लो रेट भनेको चाहिँ कस्तो भने कति पानी एक सेकेन्डमा फ्लो भयो त्यसलाई हामीले फ्लो रेट भन्छौँ है त।
पनि छ त भएपछि त्यहाँबाट हिँडिहाल्छ।
त्यो
पाँच खाली हुने भयो एउटा।
खोलाको लेभल
अब विक्रम दाई भयो भने त्यही बस्नुहुन्छ बुढा त्यो दुईजनै भन्नुभयो भने
साथीहरू हल्ला नगरौँ त एकछिन।
म कहाँ पार हुनु भगवान्ले चाहिँ
हेलो
छैन त्यही भयो नि हुनुहुन्छ होला।
हुनुभएको त
म्युट गरौँ, म्युट म्युट।
हुन सकिन्छ भन्नु।
साथीहरू, उहाँहरूलाई हल्ला गर्न नदिउँ त। के छ भने मैले के भन्दै थिएँ भने खोलाको जब फ्लो कम हुन्छ नि त्यो क्यू कम हुन्छ कि साथीहरू। क्यू कम हुने भनेको चाहिँ ठ्याक्कै पावर प्रोडक्सन कम भयो, हेर्नु त डाइरेक्ट रिलेटेड छ। त्यही भएर टर्बाइन जति घुम्नु पर्ने थियो त्यति घुमाउनै सक्दैन कि पानी कम भएपछि। त्यो एउटा युनिट बन्द गर्छन् कहिलेकाहीँ उनीहरू दुईवटा युनिट चलाइरहेको हुन्छ, तिनवटा युनिट छ भने एउटा युनिट बन्द गरेर दुईवटा युनिट चलाइरहेको, कहिलेकाहीँ दुईवटा युनिट बन्द गरेर एउटा मात्रै युनिट चल्ने सक्ने मात्रै पानी भइरहेको हुन्छ। सो हाम्रो नेपालको कन्डिसनमा यस्तो छ। त्यही भएर हाम्रो नेपालको हाइड्रो पावरले 144 मेगावाटको कालीगण्डकी हो, तर यसले आजको दिनमा 144 निकाल्न सक्दैन कि
जलाशय होइन
होइन, अर्ध जलाशय पिआरओआर भन्छ त्यसलाई। त्यो भनेको 6 घन्टाको निम्ति चाहिँ उसले पानी रोकेर राख्न सक्छ। 6 घन्टा पछाडि फेरि त्यसको ड्याम फुल भइन्छ, अनि त्यो पानी फाल्ने पर्छ।
हाम्रो कुलेखानी मात्र अहिलेसम्म हाम्रो नेपालमा
कुलेखानी पहिलो, दोस्रो र तेस्रो चाहिँ अहिलेका हाम्रो रिजर्भायर जलाशययुक्त जहाँनिर चाहिँ हामीले बर्खाभरिको पानी पुरै सञ्चित गरेर राख्न सकिन्छ। अहिले हाम्रो स्याप्रू खोला चाहिँ अहिले त्यो के अरे अहिले बन्दै गरेको तनहुँ चाहिँ जुन चाहिँ छ 140 मेगावाटको, त्यो चाहिँ स्टोरेज हो। नेपालले चाहिँ स्टोरेज प्लान्ट बनाउँदाखेरि चाहिँ बनाउँदा चाहिँ राम्रो हो, तर त्यसको लागत चाहिँ धेरै ठुलो छ होइन। अब हामी जस्तो देशलाई चाहिँ स्टोरेज प्लान्ट भन्दा पनि पिआरओआर खालको प्लान्ट चाहिँ अझ बेस्ट हो, तर स्टोरेज पनि हुनुपर्छ, किनभने भोलि हामीले भारत निर्यात गर्ने अथवा बङ्गलादेश अथवा श्रीलङ्कासम्म निर्यात गर्ने कुरा छ विद्युत होइन, तपाईँहरूलाई थाहा छ। त्यो हिसाबमा चाहिँ हामीसँग स्टोरेज प्लान्ट भयो भने चाहिँ हामीले उनीहरूले मागेको जति इनर्जी दिन सक्ने भयौँ, छैन भने हामी अहिले जस्तै फेरि यो सिजनमा चाहिँ हामीलाई सधैँभरि डिफिसियन्टै भइरहेको हुन्छ। हामीसँग यति धेरै प्लान्ट हुनु पऱ्यो कि हामीलाई यो वेट सिजनमा पनि बेच्न सकौँ कि ड्राई सिजनमा पनि बेच्न सकौँ है त। त्यही हिसाबमा विद्युतको प्राइभेट पार्टिजहरूसँग खरिद गर्ने मूल्य छ नि, जुन पिपिए भन्छ कि पावर पर्चेज एग्रिमेन्टमा, त्यो सिजनको पनि अनुसार हिसाब हुन्छ कि अहिलेको सिजनमा बत्ती जसले बेच्छ नि विद्युत प्राधिकरणलाई त्यसले राम्रो पैसा कमाउँछ भने जब पानी भरिएको वेट सिजन हुन्छ त्यो टाइममा चाहिँ उसको रेट चाहिँ कम हुन्छ कि त्यो बेलामा प्रोडक्सन एनइएकै पनि बढी भइरहेको हुन्छ, कम्पिटिसन पनि। अब यो त इकोनोमिक्सको रुलै हो होइन, प्रोडक्सन जब हुन्छ त्यस पछाडि रेट डाउन हुन्छ।
Demand and supply.
अब अर्को भनेको त्यही भएर अब जस्तो दीर्घकालीन अल्पकालीन केही चाहिँ अल्पकालीन नीतिहरू हुन्छ नि, अल्पकालीन नीति भन्न खोजेको छोटो समयको निम्ति चाहिँ केही खालको पोलिसीहरू बनाउनु पर्ने हुन्छ। जस्तो लोड सेडिङको बेलामा यस्ता खालका अल्पकालीन नीतिहरू हुन्थे होइन, त्यो बेलामा नेपाल सरकारलाई उसले सिफारिस गर्छ। अर्को चाहिँ यो दीर्घकालीन लङ टर्म पोलिसी, अब हाम्रा विद्युत व्यापारका कुराहरूदेखि लिएर अन्य विभिन्न खालका त अब अहिले काठमाडौँमा अन्डरग्राउन्ड केबलिङको कुराहरू छ, त्यसलाई चाहिँ नेपालभरि लाने कुरा होला होइन, भवि स्मार्ट मिटरिङको कुरा छ, अहिले चाहिँ हाम्रो इलेक्ट्रिक गाडीहरूको चार्जिङ स्टेसनहरूको निर्माणको कुरा छ। त्यस्ता लगायत जति पनि इस्युजहरू छन् त्यसमा चाहिँ अरू दीर्घकालीन र अल्पकालीन नीतिहरू निर्धारण गर्ने काम पनि विद्युत प्राधिकरणको काम र कर्तव्यमा पर्छ। अर्को यसकै चाहिँ यो के हो भन्दा एक्सटेन्सन हो कि यो 49मा संशोधन हुँदाखेरि 1 को क थपिएको हो। त्यो चाहिँ प्रचलित कानुन बमोजिम विद्युत उत्पादन प्रसारण वितरण गरी विद्युत आपूर्ति गर्ने पनि यसको अधिकार के अरे काम र कर्तव्य भयो होइन। विद्युत उत्पादन पनि गर्नु पऱ्यो, प्रसारण वितरण त गर्नै पऱ्यो, यो त अहिले उसले गर्दै आएको काम पनि भइहाल्यो। अब ख नम्बरमा के छ भने विद्युत उत्पादन प्रसारण र वितरण प्रणाली तथा तत्सम्बन्धी अन्य कार्यको योजना तर्जुमा गर्ने, प्लानिङहरू बनाउने, तर्जुमा भएको योजनाको कार्यान्वयन गर्न आवश्यक विद्युत उत्पादन केन्द्र होइन, जस्तो जेनेरेसन प्लान्टहरू भयो, रूपान्तरण केन्द्र भनेको सब स्टेसन जहाँनिर ट्रान्सफर त्यसको चाहिँ भोल्टेजलाई चेन्ज गरिन्छ क्या साथीहरू। खासमा के हुन्छ भन्दाखेरि हामीले जुन उत्पादन गरेको भोल्टेज छ नि त्यो भोल्टेजलाई चाहिँ त्यो यदि हामीले त्यही करेन्टलाई चाहिँ लिएर आयौँ भने हाम्रो ट्रान्समिसनमा करेन्ट लस हुन्छ कि है त। त्यो करेन्ट लसलाई मिनिमाइज गर्नको निम्ति भोल्टेजलाई चाहिँ अप गरेर लागेको हुन्छ कि करेन्ट डाउन गर्छ, भोल्टेज अप गर्छ, त्यो काम चाहिँ सब स्टेसनमा हुन्छ कि
त्यो भनेको डिसी र एसी जस्तो।
होइन। भोल्टेजको भ्यालु छ नि जस्तो 400 केभिए होइन, त्यो 400 केभिएको प्रसारण लाइन बनाए पछाडि भोल्टेजको भ्यालुलाई 400 चाहिँ केबीमा लग्यो कि, बुझ्नुभयो नि। त्यो किन लगाएको भन्दाखेरि हाम्रो करेन्ट लस चाहिँ मिनिमम हुन्छ क्या त्यसमा। यदि नगरेको हो भने बाटोमा नै करेन्ट जति लस भएर सकिन्छ।
एयरमा लस हुन्छ करेन्ट चाहिँ।
हजुर, त्यो ट्रान्समिसन लस भन्छ कि त्यसलाई है त। यो नन टेक्निकल, टेक्निकल इलेक्ट्रिकल साथीहरूलाई त एकदमै राम्रोसँग थाहा छ। अनि यो त्यही भएर सब स्टेसन बनाउने हो कि सब स्टेसनमा भोल्टेजलाई अप गरेर लिएर आइन्छ है त।
अब त्यस पछाडि यो डिस्ट्रिब्युसन सेन्टर जहाँनिर चाहिँ डिसिएस भन्छ एनइएको टर्ममा, डिसिएस भनेका चाहिँ नेपालका विभिन्न 7वटा रिजनल अफिसहरूमा उसले डिसिएसहरू राखेको छ, त्यहाँबाट चाहिँ त्यहाँको वरिपरिको ठाउँहरूमा चाहिँ डिस्ट्रिब्युसन गरेको हुन्छ होइन। त्यो 7वटा प्रदेशका पनि विभिन्न ठाउँहरूमा डिसिएसहरू राखेको हुन्छ होइन, विभिन्न साना साना स्टेसनहरूमा। सब स्टेसन एक ठाउँमा हुन्छ, डिसिएसहरू पनि हुन्छ कि सँगै है त। सब स्टेसन र डिसिएस ठ्याक्कै उल्टा खालको हुन्छ कि यदि त्यसको इक्वेसन हेर्ने हो भने। सब स्टेसन चाहिँ ट्रान्समिसनलाई गरिएको हुन्छ नि, डिसिएस चाहिँ डिस्ट्रिब्युसन गर्ने काम गरिरहेको हुन्छ। अब अर्को यो प्रसारण र वितरण होइन, लाइन तथा तत्सम्बन्धी सुविधाको निर्माण, सञ्चालन, संरक्षण र सम्वर्धन गर्ने काम पनि यसकै हो। संरक्षण सम्वर्धन त विद्युत प्राधिकरणको केबलहरूको त अरू कसैले आएर गर्दैन, विद्युत प्राधिकरणले गर्नु पऱ्यो नि त, उसको त काम भयो नि त यो त, त्यो यही काम हो है त। अर्को ग नम्बर हेर्नु त, औद्योगिक तथा कृषि विकास तथा जनताको सुविधाको निम्ति आर्थिक दृष्टिले उपयुक्त क्षेत्रमा उच्च स्तरको विद्युत उत्पादन, प्रसारण र वितरणको व्यवस्था गर्ने भने होइन। यो इन्डस्ट्रियल एरियाजहरूलाई बत्ती पनि दिनु पऱ्यो होइन, कृषि क्षेत्र कुनै कृषि प्लान्टहरू गरेका छन् त्यसमा पनि दिनु पऱ्यो। अर्को जनताको सुविधाको निम्ति पनि उपयुक्त क्षेत्रमा चाहिँ उपयुक्त स्तरको हामी उसलाई कति रिक्वायरमेन्ट छ त्यो एनएले दिनुपर्छ कि साथी होइन। इन्डस्ट्रीले चाहिँ मलाई यति यति केबीको चाहियो भनेर मागेको हुन्छ, त्यो बत्ती उसले एनएले दिनु पऱ्यो है त। अब अर्को घ नम्बर हेरौँ, विद्युत महसुल विद्युत सेवा सम्बन्धी अन्य सेवा शुल्क निर्धारण गर्ने काम पनि यसले गरेको हुन्छ। अर्को विद्युतको उत्पादन, प्रसारण र वितरण सम्बन्धी आवश्यक अनुसन्धान कार्य गर्ने होइन, विभिन्न खालका रिसर्चहरू गराउने है त।
विद्युत महसुल निर्धारण
विद्युत महसुल निर्धारण चाहिँ खासमा विद्युत महसुल निर्धारण अहिले हाम्रो विद्युत आयोगले नै गरेर आउँछ, तर यो ऐनमा चाहिँ लेखेको छ है सुरुको बेलाको भएर, अहिले चाहिँ आयोगले नै गरेर आउँछ, यो महसुल निर्धारण आउँछ।
आयोगले गर्छ। सुरुको बेलाको भयो नि त यो त, आयोग त पछि आएको हो।
अब अर्को अन्य सेवा शुल्क निर्धारण चाहिँ यिनीहरूले गरेको हुन्छ है फेरि, जस्तो मिटर बक्स जोड्दाखेरि मिटर लिने चार्जको कुराहरू भयो होइन, अथवा कुनै घरमा चाहिँ विद्युत अर्को नामसारी गर्नु पर्ला, के गर्नु पर्ला, त्यो कुराको चार्ज चाहिँ विद्युत प्राधिकरण आफूले निर्धारण गरेको हुन्छ। अर्को विद्युत उत्पादन, प्रसारण वितरण सम्बन्धी आवश्यक अनुसन्धान कार्य गर्ने गराउने पनि यही विद्युत प्राधिकरणको काम र कर्तव्य हो। त्यही भएर एनइएका इन्जिनियरहरूले विभिन्न देशहरूमा पठाइरहेको हुन्छ, रिसर्चको लागि पठाइरहेको हुन्छ, कामहरू सिक्नको लागि पठाइरहेको हुन्छ है त। अर्को घ नम्बरमा, च नम्बरमा हेऱ्यो भने विद्युतको उत्पादन, प्रसारण र वितरण सम्बन्धी दक्ष जनशक्ति तयार गर्न होइन, तालिमहरू गराउने, उच्च तालिम अध्ययनको प्रबन्धन गराउने पनि यसकै काम हो। भोलि तपाईँहरू विद्युत प्राधिकरण जानुभयो भने यस्तो खालको तालिमहरूमा लिन पाउनुहुन्छ। अर्को विद्युतको उत्पादन, प्रसारण वा वितरण कार्यसँग सम्बन्धित प्राविधिक सल्लाह परामर्श, प्राविधिक खालको सल्लाहहरू हुन्छ कि त्यो प्राविधिक सल्लाह भन्न खोजेको के हो भने जस्तो कुनै टेक्निकल रिकमेन्डेसन्सहरू दिनु पऱ्यो कसैलाई होइन। एनइएका त सब्सिडरी कम्पनीजहरू पनि हुन्छ नि साथीहरू, जस्तो सब्सिडरी कम्पनी भनेका एनइएका पनि छुट्टै कम्पनी, उसले सेयर लगानी गरेको हुन्छ कि।
विद्युत उत्पादन कम्पनीहरू
जस्तो तामाकोसीको प्लान्ट हेर्नुहुन्छ भने तामाकोसीको प्लान्ट कसको हो थाहा छ तपाईँलाई? त्यो विद्युत प्राधिकरणको प्लान्ट होइन, अप्पर तामाकोसी
सञ्चय कोष, टेलिकम अनि को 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 छ होइन?
पब्लिक हो, पब्लिक सेयर हो। त्यसमा विद्युत प्राधिकरणको पनि सेयर छ, विद्युत प्राधिकरणको पनि सेयर छ, पब्लिकको पनि सेयर छ।
केमा छ?
भाइ
अप्पर तामाकोसी 756 जो चाहिँ छ नि त्यसको त्यस्तो खालको संरचना छ। अब त्यस्तोमा चाहिँ अप्पर तामाकोसीलाई चाहिँ उसले केही किसिमको परामर्शहरू दिन सक्छ है त, प्राविधिक सल्लाह दिन सक्छ। कतिपय एनइएका इन्जिनियर त्यहाँ पोस्ट पनि गएर हुन्छ उसले है त। त्यो काम चाहिँ कहाँ भनेर हुन्छ भन्दाखेरि यो पनि यसकै काम र कर्तव्य हो, के अरे काम र कर्तव्य भयो। अर्को प्राधिकरणको उद्देश्य पूर्तिको लागि आवश्यक अन्य कामहरू गराउने पनि अब अन्य कामहरू चाहिँ लास्टमा राख्यो। अब यति लेखे पछाडि तपाईँले काम कर्तव्यमा माथि उल्लेखित काम कर्तव्य गर्ने चाहिँ भनेर ठ्याक्क कन्क्लुजन लेखे पछाडि यो भयो है त।
भनेपछि विद्युत प्राधिकरणले अपर तामाकोसीको पावर किन्ने हो।
कन्क्लुजन चाहिँ लेख्नै पर्छ है सर।
हो,
अनि सरले कन्क्लुजन राख्नु होला।
किन्नै पर्छ।
कन्क्लुजन त जहिले लेख्नुपर्छ है सर सबै क्वेसनमा।
अब यो यस्तो लेख्दा राम्रो।
त्यस्तो क्वेसन।
अब हामी टेक्निकललाई कहिलेकाहीँ कन्क्लुजन नआउन सक्छ साथीहरू, यदि तपाईँ प्रशासनतिर हुनुहुन्छ भने त
हाम्रो नि त्यो भन्दैन
है त। अब यो खालको त फेरि प्रशासनिक क्वेसन हो, फेरि धेरै कन्क्लुजन त केही पनि छैन है, दुई लाइनको एउटा थोरै केही निष्कर्ष लेखिदिनु होला है त।
यहाँ आउनु त यहाँ पनि दुईवटा कुरा। अँ।
अब अर्को यो आउँदा 5 नम्बरको क्वेसनमा नेपाल विद्युत प्राधिकरण ऐन 2041 अनुसार नेपाल विद्युत प्राधिकरणको अधिकार के के हुन् भनेर राखेको छ कि अहिलेको काम र कर्तव्य थियो यो चाहिँ, अब यसको अधिकार चाहिँ के हो, यसले चाहिँ के के माग्न सक्छ सरकारसँग अथवा राज्यसँग, त्यो भन्ने कुरा यसमा। विद्युत प्राधिकरण ऐन 2041 अनुसार प्राधिकरणको अधिकार दिए बमोजिमको हुनेछन्। कस्ता खालका अधिकार हुनेछन् भन्दाखेरि स्वदेशी संस्था, ब्याङ्क वा व्यक्तिबाट ऋण लिन सक्छ यसले, त्यो ऋण लिने अधिकार यससँग छ है त। अर्को विदेशी सरकार, विदेशी संस्था वा अन्तर्राष्ट्रिय संस्थासँग ऋण लिने अधिकार त छ, तर ख नम्बरको लागि नेपाल सरकारको स्वीकृति अनिवार्य जरुरत छ है।
बन्दैन मलाई। म चाहिँ फेरि मिठो लाग्छ।
अर्को ग्राहकबाट विद्युत महसुल र सेवा शुल्क उठाउने होइन, यो त हामीबाट गरि नै रहेको छ, उसँग अधिकारै छैन।
तर मन पनि पर्दैन।
कसले डिस्टर्ब गरेर म्युट गरौँ न।
तर मलाई लाग्छ कि फेरि मान्छेहरूले मन पर्दैन, मलाई मन पर्दैन, गोलभेडा हाल्नु मिठो लाग्छ।
साथीहरू डिस्टर्ब चाहिँ नगर्नु होला है।
अब अर्को यो घ नम्बरको हेर्नु त, विदेशी,
दुईजनासँगै जाने हो।
ताराजी के हो यो माइक अन्त?
आफ्नो आफ्नो बुढाकै छ त होइन।
हेलो त्यो म्युट त नगरेको राम्रो हो खासमा, अधिकार हनन हुन्छ के अरे। अर्को घ नम्बरमा विदेशी मुलुकलाई विद्युत,
स्वदेशी संस्था
ल हेर्नु त, विदेशी मुलुकलाई विद्युत बिक्री गर्ने वा विदेशी मुलुकबाट चाहिँ विद्युत खरिद गर्ने, यो पनि विद्युत प्राधिकरणको अधिकार हो, तर नेपाल सरकारको स्वीकृति अनिवार्य छ।
अनि जस्तै यसमा अहिले यो थप्नु पर्यो कि नै सर?
ऋण लिन र विद्युत बिक्री खरिद गर्नलाई चाहिँ
केमा?
जस्तै यो विदेशीबाट ऋण लिँदाखेरि पनि अनिवार्य छ होइन, र हामीले अब यो नयाँ के अपडेट भइरहेको छ कि छैन?
नो नो नो, मैले तपाईँलाई अहिले भनिहाल्छु। तपाईँले भनेको नेपाल सरकारको स्वीकृति भन्नुभयो, त्यो लेखा छ, त्यो लेखिया छ तल पढ्नु।
त्यो बुँदा थपिएको होला नि त।
काम र कर्तव्यमा छ नि सर, त्यो भन्नु विद्युत महसुल बाहेक ग्राहकबाट निकट तथा निकट औपचारिक नामसारी संस्था बिक्री लगायतका सेवा शुल्क निर्धारण गर्ने।
हजुर शुल्क निर्धारण गर्ने थियो त, अन्य आवश्यक शुल्क निर्धारण गर्ने भने बढ्यो त अघि है त, त्यही हो। अब यता हेर्नु त, यो 9 नम्बरको प्राधिकरणको कोषमा रहेको रकमलाई लगानी गर्ने। प्राधिकरणसँग त अहिले कोषमा रकम पनि छ, तपाईँलाई थाहा छ, मुनाफा पनि राम्रै कमाइरहेको छ। अहिले त आइपिओ जारी गर्ने आज समाचार पनि देखिरहेको थिएँ मैले
7-8 100 कि टाइपको नै।
कर्मचारीलाई। ए ओके, इन्डिभिजुअल भन्छ, कर्मचारीलाई कति आउला?
त्यो लगानी गर्न चाहिँदैन होला नि।
कसको
हामी जोइन भयौँ भने नि पाइँदैन होला अब ढिलामा।
लगानी
गर्ने।
पाउनुहुन्छ होला सायद, उहाँ तपाईँ ढिलो गरेर है, पाउनु त पाउनु पर्ने हो कि। यस्तो हुन्छ, त्यस्तो भयो भने सर्टेन वर्ष सेवावधि पुगिसके पछाडि लगानी गर्न पाउनुहुन्छ होला, त्यस्तो नियम राख्छ होला, नभए त कर्मचारी विरोध गर्छन्।
होइन, मैले के भन्दाखेरि प्राधिकरणको सम्पत्ति हुन्छ, प्राधिकरणले लगानी गर्दाखेरि प्रोजेक्टहरू बनाउँदा नेपाल सरकारसँग
त्यसलाई परेन साथी, त्यसलाई परेन। उपदफा 2 ले भने म आउँदैछु। प्राधिकरणको कोषमा रहेको रकम लगानी गर्ने होइन, अनि प्राधिकरणले वितरण गरेको विद्युतको अनाधिकार उपयोग नियन्त्रण गर्ने भनेको पनि यसकै अधिकारमा पर्छ कि है त।
9 नम्बरको छैन भनेपछि।
अब अर्को निजी क्षेत्रबाट उत्पादित विद्युत शक्ति खरिद गर्ने, अहिले हामीले कुरा गर्थ्यौँ नि पिपिए रेटमा चाहिँ उसले पर्चेस गर्छ भनेर, त्यो खरिद गर्ने काम पनि यसको अधिकार हो। आफ्नो काम र कर्तव्य पुरा गर्नको निम्ति अपरिहार्य आवश्यक सबै काम गर्ने पनि यसले राखेको छ। अब यसमा चाहिँ हेर्नु त स्पष्ट रूपमा खुलाइदिएको छैन, तर यसमै कतिपय फेरि लुपहोल खोल्न सक्छ। घ नम्बर 6 नम्बर छ नि पोइन्ट, आफ्नो कर्तव्य पुरा गर्न अपरिहार्य आवश्यक सबै काम गर्ने भने पछाडि लुपहोलहरू खोल्छ, क्लियरली डिफाइन गरेन भने एनमा
त्यो भन्यो भने त अनि बिजुलीको रेट पनि त गर्न मिल्यो, थप्न मिल्यो नि त यो त।
त्यस्तो हुन्छ कि। यस्ता खालका लुपहोलहरू चाहिँ पहिला एनहरू बनाउँदा सबै एनमा यस्ता खालका छन्।
आफ्नो आवश्यकता लगभग लगभग
नियमन आयोग नै गर्छ,
अब अरू ती अलिक ठुलै कुरा भयो, सामान्य साना कुराहरू पनि
नियमन आयोगले
अहिले हाई लेभलको
लुपहोलहरू खोज्ने ठाउँ चाहिँ यस्तो हुन्छ कि एनहरूमा।
सानो कुराहरू कति कति पैसा तिराउने भन्ने कुरा फेरि आफ्नो लाउँछ।
हो त। अब हेर्नु है, उपदफा 1 को खण्ड ख र घ, त्यो चाहिँ विद्युतको विदेशी व्यापार होला थियो एउटा, अनि एउटा चाहिँ ऋण होला थियो, विदेशीसँग ऋण लिने होला होइन।
अनि ऋण
त्यो दुइटै बमोजिमको अधिकार प्रयोग गर्दा प्राधिकरण नेपाल सरकारको पूर्व स्वीकृति लिनुपर्नेछ भनेर भन्यो। त्यो चाहिँ ठिकै पनि हो होइन, नेपालकै कुरा हो नि त त्यो। ऋण लिनु पनि नेपाल सरकारकै अन्तिम दायित्व पर्नु जान्छ यो संस्थानको होइन,
आन्तरिक ऋण लिन पनि सरकारले
पाइँदैन।
परेन आन्तरिकलाई परेन। त्यो क नम्बरको पोइन्ट छ नि आन्तरिक, त्यसलाई चाहिँ लेखेन। जस्तो स्वदेशी संस्था ब्याङ्कबाट ऋण लिनुको निम्ति नेपाल सरकार स्वीकृति लिनु परेन, ख र घको चाहिँ पऱ्यो
बिजली
है त। 6 नम्बर के अरे, 6 नम्बर हेरौँ। 6 नम्बरमा के छ, नेपाल विद्युत प्राधिकरण ऐन 2041 अनुसार नेपाल विद्युत प्राधिकरणले होला होइन, ले हो त्यहाँ प्राधिकरणले कुन कुन परियोजनाको लागि जग्गा प्राप्त गर्न सक्नेछ। यो क्वेसन एकचोटि सोधेको थियो है, यो ठ्याक्कै यही क्वेसनै सोधेको थियो, कुन कुनको लागि भनेर। फेरि यो क्वेसन अब जति तहमा नि सोध्छ साथीहरू, फेरि पाँचौँ तहमा नि सोध्छ, छैटौँ सातौँ जतातता खुल्छ त्यति त्यति सोध्छ कि यो। अब जग्गा प्राप्तिमा यसरी लेख्नु होला, नेपाल विद्युत प्राधिकरण 2041 अनुसार प्राधिकरणलाई दियाए परियोजनाको लागि नेपाल सरकारले प्रचलित कानुन बमोजिम आवश्यक जग्गा प्रदान गर्न सक्नेछ, प्राप्त गरिदिन सक्नेछ, नेपाल सरकारले लिइदिने हो। जस्तो बाँध तथा तटबन्ध निर्माण गर्न भनेको रिजर्भर ड्यामहरू बनाउनु पर्यो भने होइन, जस्तो तपाईँहरूले देख्नुभयो होला विभिन्न खालका हाइड्रो पावर प्लान्ट कति देख्नु भएको छ, कसरी देख्नु भएको छ, जानुभएको छ कुनै हाइड्रो पावर प्लान्टमा? ए कालीगण्डकी जानुभएको छ?
नेपाल पनि बसिन्छ।
ए ओके, कुलेखानी जानुभएको छ होला, मर्स्याङ्दी देख्नुभयो होला बाटोको होइन। अब त्यो के हुन्छ भने त्यस्तो खालको चाहिँ
प्राइभेटहरूको लागि त आफैले किनेर प्राप्त गर्ने होला नि सर?
अब त्यो चाहिँ कसरी हो, नेपाल सरकारले उपलब्ध गराइदिनु त भन्यो, तर नेपाल सरकारले त कसरी दिन्थ्यो होला, नेपाल सरकारसँग आफै पैसा छैन।
मुआब्जा दिएर मुआब्जा दिने भयो।
तर मुआब्जा चाहिँ त्यसमा प्राधिकरण एनईले बनाइरहेको छ भने एनईले तिर्छ है त। अब बाँध तथा तटबन्ध निर्माण गर्न भनेको त्यही ड्यामहरू रिजर्भरहरू बनाउन त ठुलो क्षेत्रफल चाहिन्छ कि, त्यो क्षेत्रफलको लागि चाहिँ उसले एभाइलेबल गरिदिने भयो। अर्को नहर कुलो निर्माण गर्न भनेको त्यो ड्यामहरू पछाडि चाहिँ सेकेन्ड कम्पोनेन्ट भनेको नहर हुन्छ साथीहरू। कस्तो हुन्छ भने ड्याममा पानी कलेक्ट गर्छ, त्यस पछाडि त्यो ड्यामको पानीलाई कुलो जस्तो बनाएर, त्यसलाई हेड्रेस भन्छ कि, कुलो जस्तो बनाएर त्यसलाई लिएर आउँछ, त्यसलाई लिएर आउँछ। त्यहाँ बनाउनु व्हाइट बोर्डमा मिल्थ्यो,
यो एडिट मोडमा
ठिकै छ, त्यो बुझ्नुहुन्छ नि तपाईँहरूले।
भन्नु न।
ड्यामबाट चाहिँ लिएर आउँछ कि है त, त्यो भयो होइन। त्यस पछाडि यो अर्को जलाशय निर्माण गर्न, त्यही हो, त्यो पानीको जुन ड्याम भनेको चाहिँ ठ्याक्क छेक्ने ठाउँ भयो, बाँध भयो होइन, जलाशय भनेको त्योभन्दा पछाडि भयो कि
जलाशय निर्माण गर्नु ड्याम
रिजर्भायर।
रिजर्भायर भयो। कतिपयमा त जलाशय पनि हुँदैन, जस्तो छेकिएको हुन्छ खोलो,
बिचमा हालिदिन्छ पिल्लर रिभर बेसमा
अनि खोलोमा यस्तो छेकेको मात्रै हुन्छ, त्यहाँबाट पानी गइहाल्छ कि।
आरआर टाइप
अलि हेड हाइट भएको ठाउँमा त त्यो जलाशय सलाशय केही पनि हुँदैन, सिधै गइहाल्छ। र त्रिशुली जलविद्युत आयोजना छ कि, त्यहाँ त्रिशुलीमा चाहिँ त्यस्तो जलाशय छैन।
तिनाउ भन्ने छ नि त्यहाँ बुटोलमा बुटोलमा पनि त्यस्तो बुटोलमा
तिनौमा पनि होइन, सामान्य छेकेछ
दार्चुलाको
सानो सानो छेकेर साइडबाट गइहाल्छ।
अनि गइहाल्छ। अब त्यस्तो खालको चाहिँ। अब जस्तो जहाँनिर चाहिँ अलिकति पानी राम्रोसँग फ्लो भइरहेछ, हेड राम्रो छ भने त्यसमा चाहिँ जरुरत पनि छैन कि।
आरआर टाइप
आरओआर टाइपमा ठ्याक्कै उहाँले भनेको चाहिँ आरओआर टाइपमा, पिआरओआर र स्टोरेजमा चाहिँ चाहियो जलाशय, आरओआरमा चाहिँ चाहिएन है त। अब अर्को यो घ नम्बरमा विद्युत उत्पादन प्रसारण वितरण र रूपान्तरण केन्द्र सब स्टेसन निर्माण गर्नको निम्ति पनि जग्गा चाहियो है त। उत्पादन प्रसारण वितरण रूपान्तरण केन्द्र, टर्महरू बुझ्नु भएको छ नि। अर्को जमिनमाथि वा जमिनमुनि तार वा लाइन जडान गर्न होइन, यो जमिनको माथि चाहिँ हाई टेन्सन लाइन लिएर जानको लागि पनि तलपट्टिको मुआब्जा लिनुपर्ने हुन्छ कि, त्यो भनेको। अर्को विद्युत लट्ठा ठडाउन, जस्तो पोलहरू बनाउने कुरा गरे अहिले होइन, पोलहरू चाहिँ ठ्याक्क ठडाउनु हुन्छ नि जुन, त्यसलाई हामीले तारहरू त ठडाउनु पऱ्यो, त्यो पोल लिनको लागि पनि जग्गा चाहियो उसलाई है त। अर्को चाहिँ यो विद्युत सम्बन्धी अन्य सुविधाहरू निर्माण गर्न होइन, अब अन्य फेसिलिटिजहरू निर्माण, अहिले जस्तो अहिलेको कुरा गर्नुहुन्छ भने यो चार्जिङ स्टेसनहरू निर्माण गर्ने कुराहरू गर्यो। अर्को प्राधिकरण उद्देश्य पूर्ति गर्न गरिने अन्य काम गर्न पनि उसले जग्गा प्राप्त गर्न सक्नेछ भनेर आयो है त। 7 नम्बरको क्वेसनहरू विद्युत
सर, यो जस्तै अब जग्गा सम्बन्धी मुआब्जाहरू क्षतिपूर्तिहरू सरकारले हेर्छ कि फेरि प्राधिकरणले के गर्नुपर्छ यसमा के छ?
उसको छुट्टै एक्ट छ नि त ल्यान्ड एक्विजिसनको, त्यसमा पढ्न
यस ल्यान्ड एक्विजिसन एक्ट छ, त्यसमा चाहिँ हामीले यो मात्रै नभएर जग्गा मुआब्जा निर्धारण गर्ने समिति पनि गठन गर्नुपर्ने हुन्छ त्यहाँ।
ए हो।
त्यो समितिहरूले चाहिँ अनि उनीहरूले सबै है त। अब अर्को हेरौँ, विद्युत प्राधिकरण ऐन 2041 अनुसार नेपाल सरकारले चाहिँ प्राधिकरणलाई के कस्तो निर्देशन दिन सक्नेछ है त। प्राधिकरणलाई चाहिँ निर्देशन दिन सक्ने हो कि सरकारले, सरकार त आफू गभर्मेन्ट भयो नि त, अनि यो संस्थान भयो, गभर्मेन्टले चाहिँ संस्थानलाई चाहिँ कस्तो निर्देशन दिन सक्नेछ भन्दा नेपाल विद्युत ऐन 2041 अनुसार नेपाल सरकारले प्राधिकरणलाई न्याय बमोजिम निर्देशन दिन सक्नेछ। क नम्बरमा कुनै खास क्षेत्र तोकी वा नतोकी कुनै विद्युत सेवा सञ्चालन गर्न वा अन्य कुनै काम कारवाही गर्नको निम्ति उसले निर्देशन दिन सक्नेछ। जस्तो सरकारले विद्युत प्राधिकरणलाई तिमीले जुम्लामा बत्ती लैजाऊ भनेर भन्न सक्यो कि होइन, कुनै खास क्षेत्र तोकेरै पनि गर्न सक्यो कि, त्यहाँ विद्युत सेवा सञ्चालन गर किन नगरेको भन्ने उसले भन्न सक्यो नि त।
निर्देशन गर्न
यस्तो किन गरेको होला भन्दाखेरि मोनोपोलिस्टिक हुन सक्छ नि त विद्युत प्राधिकरण त, किनभने एउटा मात्रै संस्था छ अनि यसले चाहिँ आफूले फाइदा देख्ने ठाउँमा मात्रै काम गर्न हुनु भएन नि त।
मोनोपोली क्रिएट गर्न
त्यही भएर एक्टमा चाहिँ राखिदियो प्राधिकरणलाई चाहिँ यस्तो खालको निर्देशन दियो भने सरकारले उसले मान्नै पर्ने हुन्छ। अर्को ख नम्बर हेर्नु, प्राधिकरणले कुनै क्षेत्रमा गरिरहेको कुनै काम कारवाही रोक्न वा त्यस्तो कुनै परिवर्तन गर्न वा पुरै बन्द गर्न पनि उसले सरकारले दिन सक्ने भयो होइन। मानिलियो यो रत्नबारको अगाडिको बाटोमा है उसले चाहिँ एकदमै अब कुनै भिजिट भइरहेछ कुनै विशिष्ट व्यक्तिको, त्यही बेलामा चाहिँ उसले तारहरू खोलेर खनेर के अरे जमिन खनेर उसले तार भूमिगत गर्न खोज्यो भने त्यो दिने भएन नि त उसले, किनभने त्यो एस्थेटिक भ्यालु घट्यो त्यो बेलाको लागि होइन, त्यही भएर उसले रोकिदिनु भयो, पछि गएर भन्न सक्ने भयो, पुरै बन्द पनि गर्न सक्ने भयो कि। अर्को प्राधिकरणले गर्न आँटेको कुनै काम पुरा नगर्नको पनि यसले चाहिँ निर्देशन दिन सक्ने भयो होइन सरकारले। उपदफा 1 बमोजिम होइन, उपदफा 1 बमोजिम भनेको यो चाहिँ उपदफा 1 हो, यो छ नि यहाँनिर 1 हो है साथीहरू। उपदफा 1 बमोजिम यो ठ्याक्कै एक्टहरू त्यही भएर मैले भनेको नि ओरिजिनल एक्ट राखिराख्नु, त्यहाँनिर चाहिँ देखिन्छ कि। उपदफा 1 बमोजिम नेपाल सरकारले दिएको निर्देशन पालना गर्नु प्राधिकरणको कर्तव्य हुनेछ है त। नेपाल सरकारले उपदफा 1 को खण्ड क र ख बमोजिम काम गर्नको निम्ति दिएको निर्देशन अनुसार काम गर्दा प्राधिकरणले घाटा बेहोर्नु पर्ने भएमा सो बापत बेहोर्नु परेको रकम नेपाल सरकारले प्राधिकरण क्षतिपूर्ति रूपमा दिनुपर्छ है त। यस्तो पनि छ है त। क र खमा के राखिएको छ भन्दाखेरि जस्तो चाहिँ काम कारबाही गर्नको निम्ति भनियो अथवा कुनै काम रोक्न बन्द गर्न भनियो भने त विद्युत प्राधिकरण क्षतिपूर्ति माग्छ। मैले त्यत्रो मान्छेहरू लगाएर त्यहाँ तार खन्नको निम्ति भनिसकेको थिएँ, त्यसमा सरकारले रोकिदियो भनेपछि विद्युत प्राधिकरणले क्षतिपूर्ति माग्छ है सरकारसँग है त। त्यो चाहिँ उसलाई फेरि उसलाई पनि अधिकार, चेक एन्ड ब्यालेन्स हुन्छ कि यिनीहरू भन्दा है, एउटालाई मात्रै सबै चिज ऐनहरू दिएको हुँदैन है त, क्षतिपूर्तिको रूपमा रकम दिनुपर्ने छ भन्ने। अब हामी आठौँ नम्बरको हेरौँ। आठौँ नम्बरमा के छ भने नेपाल विद्युत प्राधिकरण ऐन 2041 अनुसार प्राधिकरणले प्रत्येक वर्ष लेखा परीक्षण समाप्त यो वार्षिक प्रतिवेदन पेश गर्दाखेरि चाहिँ के कस्तो विवरणहरू पेश गर्नुपर्ने हुन्छ भनेर भनेको छ। यसको एन्सर के छ भने नेपाल विद्युत प्राधिकरण ऐन 2041 अनुसार प्राधिकरणले प्रत्येक वर्ष लेखा परीक्षण समाप्त भएपछि लेखा परीक्षकको प्रतिवेदनसहित दिएको विवरण खोली नेपाल सरकार समक्ष वार्षिक प्रतिवेदन पेश गर्नुपर्ने छ है। नेपाल सरकार समक्ष छ, राष्ट्रपति समक्ष होइन है। जसरी संवैधानिक निकायहरू त राष्ट्रपतिलाई दिन्छ नि त, त्यो चाहिँ नेपाल सरकारलाई दिने हो, संस्थानले चाहिँ मन्त्रालयमा, मन्त्रालयलाई ऊर्जा मन्त्रालयलाई दिने हो है त। जस्तो क नम्बरमा विद्युत आपूर्ति सम्बन्धी नीति कार्यान्वयन गर्ने योजना सम्बन्धी विवरण उसले वार्षिक प्रतिवेदनमा पेश गर्नुपर्ने हुन्छ है त। जस्तो उसका अब आगामी वर्षका योजनाहरू होइन, त्यसमा चाहिँ के कस्तो चाहिँ नीतिगत योजनाहरू, नीति कार्यान्वयन गर्न के कस्ता अप्ठ्यारोहरू छन् त्यो कुराहरूले प्रस्तुत गर्नु। अर्को प्राधिकरणबाट सञ्चालित आयोजनाहरूको स्थितिको विस्तृत विवरण, त्यसले उसले डिटेल बुझाइदिएको हुन्छ कि अहिले प्राधिकरणबाट 20वटा विद्युत प्राधिकरण के अरे जेनेरेसन प्लान्टहरू छन् कि, जस्तो त्यसमा चाहिँ यो के अरे पनौती, त्यस पछाडि यो सुन्दरी जल होइन, कालीगण्डकी, अप्पर तामा के अरे ऊ मिडल मर्स्याङदी होइन जुन 70 मेगावाटको छ, त्यसरी हामीले बाटोमा देख्ने मर्स्याङदी 69 मेगावाटको छ, त्यसमा कुलेखानी होइन 70 मेगावाटको, त्यस पछाडि अब यो माथिको त्रिशुली, त्रिशुलीमा पनि अब 3B चाहिँ बन्दैछ, 3A Trishuli 3A, त्यसरी तल्लो त्रिशुली जुन चाहिँ यो त्रिशुलीमै छ, त्रिशुली बजारमा छ। त्यस्ता गरेर लगायत जति पनि हाइड्रो छ नि त्यसका चाहिँ उसले के गर्नु पऱ्यो भने सबमिसन गर्नुपर्छ। के के सबमिसन गर्नुपर्छ भन्दाखेरि त्यहाँ उसले यो वर्षमा गरेको के के मेन्टेनेन्स काम भयो त्यो पनि सबमिसन गर्नु पऱ्यो, त्यहाँबाट कति पावर जेनेरेट भयो त्यो पनि सबमिसन गर्नु पऱ्यो, त्यसमा चाहिँ अब अन्य के के च्यालेन्जेसहरू देखिए त्यो अवधिमा, एक वर्षको अवधिमा, त्यसरी चाहिँ उसले सबमिट गरेको हुन्छ। त्यो डिटेलमा उसले बुझाउनु पर्ने हुन्छ कि। अलिकति यो टेक्निकल पनि कुरा छ कि यसमा, एकमा कति याद गर्नुभएको छ, प्राविधिक जस्तो कुराहरू पनि छ है त। अब अर्को यो आयोजनाको विस्तृत विवरण भयो। आगामी 5 वर्षलाई प्राधिकरणको प्रक्षेपित खर्च र आम्दानीको स्रोत सम्बन्धी वित्तीय विवरण पनि उसले पेश गर्नुपर्ने हुन्छ है त। त्यहाँनिर के कस्तो चाहिँ खर्च छ, अब त्यसको एक्सपेन्डिचर कति जति आउन सक्ने भयो, आम्दानीको स्रोत के के छ होइन, त्यो पनि देखाउनु भयो। अर्को नेपाल सरकारबाट प्राप्त निर्देशनहरूको कार्यान्वयन सम्बन्धी विवरण भनेको यस अगाडि नेपाल सरकारले जुन निर्देशनहरू दिएको छ विद्युत प्राधिकरणलाई, त्यसको के के कार्यान्वयन अवस्था छ, त्यसको कहाँ कति प्रगति पुग्यो, त्यो पनि समीक्षा गरेर उसले बुझाउनु पर्ने हुन्छ। अर्को प्राधिकरणले उपयुक्त देखेका अन्य विवरणहरू पनि उसले बुझाउनु पर्ने हुन्छ है त। अब 9 नम्बरको हेरौँ, नेपाल विद्युत प्राधिकरण ऐन 2041 अनुसार नेपाल विद्युत प्राधिकरणको लेखा र लेखा परीक्षण सम्बन्धी के के व्यवस्था छ भन्ने क्वेसन सोधिहाल्यो भने यो क्वेसन चाहिँ अलिक सर्ट छ, खासै छैन यसमा कन्टेन्ट चाहिँ।
लेखालाई सोध्न सक्छ, इम्पोर्टेन्ट क्वेसन हो।
लेखालाई चाहिँ यो क्वेसन फेरि फ्याट्ट सोध्न पनि सक्छ होइन। नेपाल विद्युत प्राधिकरण ऐन 2041 अनुसार नेपाल विद्युत प्राधिकरणको लेखा र लेखा परीक्षण सम्बन्धी निम्न व्यवस्था छ होइन। जस्तो प्राधिकरणको लेखा समितिबाट स्वीकृत ढाँचा र तरिका बमोजिम राखिनेछ। यसको लेखा चाहिँ लेखा समितिले जुन स्वीकृत ढाँचा तोकेको छ त्यही अनुसार चाहिँ यसको लेखाहरू राख्ने भयो। 2 नम्बर प्राधिकरणको लेखाको लेखा परीक्षण साधारण सभाको व्यवस्था नभएसम्म होइन, जुन हामीले सुरुको साधारण सभा भनेको थियौँ नि, त्यो साधारण सभाको व्यवस्था नभएसम्मको चाहिँ महालेखा परीक्षक वा निजीले तोकेको लेखा परीक्षकद्वारा र साधारण सभाको व्यवस्था भएपछि साधारण सभाले तोकेको लेखा परीक्षकद्वारा हुन्छ। यो ठ्याक्कै यही पोइन्ट चाहिँ याद गर्नु होला है, कसले गर्छ यिनीहरूको लेखा परीक्षण
उहाँले त्यसले गर्छ, त्यसले नगरे निजीको
होइन। सञ्चालन समिति चाहिँ गठन के अरे साधारण सभा भइसके पछाडि साधारण सभाले जुन तोकेको हुन्छ नि त्यो हो
नियुक्त गरेको लेखा गर्ने।
है त। अब अर्को यो विघटन पनि छ, लास्टमा कुनै पनि ऐनमा विघटनको व्यवस्था पनि राखिएको हुन्छ सबै ऐनमा। नेपाल विद्युत प्राधिकरण ऐन 2041 अनुसार प्राधिकरण विघटन गर्ने अवस्था कुन कुन हुन् भनेर भन्यो भने 41 अनुसार चाहिँ नेपाल सरकारले दिएको अवस्थामा प्राधिकरण विघटन गर्ने आदेश जारी गरी त्यसको ज्यायज यथाको विवरणको लागि एक वा एकभन्दा बढी लिक्विडेटर नियुक्ति गर्न सक्नेछ, त्यसको प्रोपर्टिजहरू भ्यालुएसन गर्नको लागि भने अहिले। र प्राधिकरणको चुक्ता सेयर पुँजीको कम्तीमा 50% मूल्यको सेयर लिने सेयरवालाहरूले कति भने 25% मूल्यको सेयर लिने सेयरवालाहरूले मानसिक कारण देखाई लिखित रूपमा प्राधिकरण विघटन गर्न माग गरेको खण्डमा विद्युत प्राधिकरण विघटन हुने है त। 25% भन्दा चाहिँ 25% मूल्यको है, फेरि भ्यालुको चाहिँ 25% सेयर लिने सेयरवालाले चाहिँ यस्तो खालको चाहिँ यसलाई विघटन गर्नु पऱ्यो भनेर भन्यो भने विघटन हुने भयो।
50 भ्यालु
अब भने पछाडि तपाईँहरूलाई के लाग्छ, जस्तो सेयर डिस्ट्रिब्युट पछि गर्छ नि यहाँनिरले मेजोरिटी सेयर यहाँनिरले राख्छ कि
50भन्दा माथि राख्ने भयो।
50भन्दा बढी नै राख्छ कि, किनभने यो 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 क छ नि, यो क बमोजिम भए र उसले एनडिएले कम सेयर राख्यो भने डोमिनेसन अरूको हुनसक्छ कि, अनि विघटनै हुनसक्छ नि त।
51 राख्छ।
तर मेजोरिटी सेयर एनडिएले राख्नुपर्छ कि, 70-30 नै भन्नु हो।
70-30 गर्छ होला।
25% भन्दा चाहिँ यस्तो खालको उनीहरूले विघटन गरिदिने भन्ने माग गरेको खण्डमा त विद्युत प्राधिकरण आफै विद्युत मूल्यको सेयर,
25% मूल्यको सेयर।
पहिला त सरकारले कति किन्न चाहन्छ त्यति किनेर मात्र अनि
भ्यालुको सेयर। अर्को यो 6 नम्बरमा प्राधिकरणको काम सुचारू रूपले चलेको छैन वा प्राधिकरणको सम्पत्ति हिनामिना हुँदै गएको छ होइन, घाटातिर जान लागेको छ वा प्राधिकरणले नेपाल सरकारको निर्देशहरू बारम्बार उल्लङ्घन गरेको छ भने नेपाल सरकारले ठहराएको खण्डमा पनि विघटन हुनेछ। 2 नम्बर उपदफा 1 बमोजिम नेपाल सरकारले प्राधिकरणलाई विघटन गर्ने गरी जारी गरेको आदेश अन्तिम हुनेछ। यो भनेको के हो हेर्नु त, उसले अन्य कहीँ गएर त्यसलाई उल्टाउनु पनि नसक्ने भयो क्या, यो नै फाइनल हो भन्यो।
नेपालको सरकार त काठमाडौँ हुन्छ।
श्री 5 सरकार नराख्नु होला
हजुर।
है त।
राख्ने
सुरुमै राजाको नाम छ नि त्यहाँ, वीरेन्द्रले ल्याएको भने हो।
41को भयो नि त,
त्यही भएर अब यो हेर्नु त, यो लास्टको पोइन्ट बुझ्नुभयो नि, विघटन गर्ने सरकारको आदेश नै अन्तिम आदेश हुँदैछ कि, मुद्दामा जानै मिलेन, उसले पुरै चेक गरेर राख्यो।
बुझ्नु मुद्दामा जानु मिलेन। नेपाल सरकार फुल कन्ट्रोल भयो नि त।
हो, कन्ट्रोल भयो, फुल कन्ट्रोल भयो। सो ओके, यो चाहिँ छ। तर अब हामी त्यो एक्ट हेरौँ कि
तर यसमा सर जस्तै अब त्यो 25% सेयर क्यापिटलको त्यो सङ्ख्याले त्यो माग गर्यो भनेपछि चाहिँ खारिज जाने भनेको छ होइन।
जाने भन्छ एनमा।
तर यो लास्टको बुँदालाई चाहिँ होइन म त्यो मान्दैन भने नेपाल सरकारको आदेश अन्तिम हुन्छ भनेको छ नि त। अब यो केसमा चाहिँ के हुने भयो त अनि?
यो केसमा सरकारले पनि आफ्नो हातमा राख्यो, सेयर होल्डरको मात्रै कुरा राखेन कि सरकारले जुध्यो जुध्यो त्यो जुध्छ फेरि त्यसमा, त्यो जुध्यो जुध्दाखेरि
त्यही अहिले त जुझ्यो नि त, अनि
विघटन गर्ने गरी जारी गरेको आदेश चाहिँ अन्तिम हुनेछ भने नि त।
सरकारकै निर्णय अनुसार
विघटन।
सरकारकै कुरा हुन्छ त्यहाँ, सरकारकै कुरा लाग्यो। त्यही भएर हेर्नु यस्तै हो।
जे भाषा बोल्यो त्यही हुने भयो।
एनमा चाहिँ उनीहरूले त्यो एक्ट चाहिँ यही हो है, यो फुल पेज किन भइरहेको
ऊ सबै सिलेक्ट भएको छ। त्यही भएर
छ, यही हो है त। हामीले पढेको एक्ट चाहिँ यही नै हो। यहीँबाट हामीले अहिले एक्सट्र्याक्ट गरेर पढेको थियौँ। मैले सुरुमै भने हजुरहरूलाई यो पनि राख्नुपर्छ, त्यो पनि राख्नु पऱ्यो होइन। त्यसलाई चाहिँ अब तपाईँले आफै बनाउनु पनि सकिहाल्नुहुन्छ, यहाँबाट लेखेको कुरा हो। यो चाहिँ तपाईँहरू चाहिँ अनिवार्य हुनु पऱ्यो होइन, यहीँबाट हो पनि। सुरुको यो प्रस्तावना हामीले जुन सुरु हेरेको थियौँ, एन किन आएको भन्ने कुरा यहाँ छ होइन। त्यसरी यो राजा वीरेन्द्रको नामबाट आएको। अर्को यो परिभाषाहरू हुन्छ, यसमा विभिन्न टर्महरू भित्र युज गरेको हुन्छ, त्यसको अगाडि बाहिर परिभाषा राखिएको हुन्छ। त्यसै गरी प्राधिकरणको स्थापना, हामीले सुरुको 1 नम्बरको क्वेसन थियो नि प्राधिकरणको स्थापना र एनको आउनुको अगाडिको कारण भनेर यही दुईवटा राखिएको थियो है त।
सक्षम, भरपर्दो र सर्वसुलभ भन्ने ती शब्दले सम्झिनु पर्यो।
सक्षम तिनवटा शब्द, सक्षम, भरपर्दो, सर्वसुलभ, अनि अर्को फेरि उत्पादन, प्रसारण र वितरण है त।
प्रसारण वितरण त्यो त आइहाल्छ।
अनि यसमा 2 नम्बर 3 नम्बरको उपदफा लेख्नु पऱ्यो कि नै?
यही तिनवटा यो परेन, तपाईँले परेन।
यो प्राधिकरण स्थापना अन्तर्गतै परेन त्यो पनि।
त्यो भनेको त सामान्य कुरा भयो। जस्तै यसको नाम चाहिँ
अहिले लामो पनि देखिन्छ नि थप्नु उत्पादन प्रसारण
अङ्ग्रेजीमा एनइए आउनेछ यसको नाम होइन, काठमाडौँमा प्रधान कार्यालय रहनेछ भनेर त्यो नलेख्दा नि केही फरक पर्दैन।
लामो बनाउने
त्यही हो, ठिक छ ल। सङ्गठित संस्था हुनेछ भन्ने त भइ नै हाल्यो है। अविच्छिन्न उत्तराधिकारी स्वशासित र सङ्गठित संस्था भन्ने बुझ्नुहुन्छ। प्रायः सार्वजनिक संस्थाहरू यस्तै खालका हुन्छन्, कन्टिन्यू लिडरसिप हुन्छ यसमा, अनि आफैले शासन गर्ने हुन्छ, सङ्गठित पनि हुन्छ यिनीहरू है त। सेयर पुँजी र सेयर वालाको कुरा यो चाहिँ पनि तपाईँले पोइन्ट हेर्दा हुन्छ है। जस्तो नेपाल सरकारले राजपत्र सूचना प्रकाशित तोकिएको बमोजिम हुनेछ भनेर भन्यो, सेयर पुँजी कति हुनेछ भनेर यो लेखाएको साथीहरूलाई यो पोइन्ट चाहिँ चाहिन्छ हुनु पनि सक्छ है साथीहरू। सेयर पुँजीको सेयर संरचनाको के कस्तो हुनेछ, 11 नम्बरको क्वेसन यो हाल्दा हुन्छ। अहिले हामीले 10वटा क्वेसन हेऱ्यौँ नि, त्यसमा 11मा यो पनि थप्दा हुन्छ। सेयर पुँजी र सेयर वाला नेपाल विद्युत प्राधिकरणको के कस्तो हुन्छ भने ठ्याक्कै यही हो एन्सर तपाईँले लेख्ने यही हो। विद्युत प्राधिकरणको ऐन 2041 अनुसार त्यसको सेयर पुँजी र सेयर वाला चाहिँ व्यवस्था चाहिँ यस्तो खालको छ।
यो 5 मार्क्स पनि सोध्नु सक्ला है।
5 मार्क्सको क्वेसन सोध्न सक्ला, लेखाएका साथीहरूलाई अझै इम्पोर्टेन्ट भयो है त।
सेयर पनि जारी गरेको
सेयर पनि जारी गर्ने कुरा छ, यो अलि हिट टपिक पनि हुनसक्छ है त। सबैजनाले यो क्वेसन चाहिँ 5 दफा 5 चाहिँ याद गर्नु पऱ्यो है त। पछि थपौँला त्यो नोटमा पनि म थप्दिनँ है त। अब अर्को यो सेयर खरिद गर्न सक्ने भन्ने भयो। सानो सभा व्यवस्था नभएसम्म सानो सभाले पारित गरे बमोजिम र सानो सभाको व्यवस्था नभएसम्म नेपाल सरकारले स्वीकृति लिई प्राधिकरणले विद्युतसँग सम्बन्धित उद्योगहरूको सेयर खरिद गर्न सक्नेछ भन्यो। उसले विभिन्न खालको अहिले यो तामाको सेयरको उद्योगको सेयर यसरी त ल्यायो नि यसले होइन। ऋणपत्र जारी गर्न सक्ने भन्ने कुराहरू भयो होइन। उसले चाहिँ ऋण लिन सक्नु, ऋण वा अनुदान लिने व्यवस्था भन्ने कुरा भयो।
आन्तरिक सम्बन्धी कुरा
सञ्चालक समितिको गठन हामीले अहिले कुरा गरिहाल्यौँ होइन, मेन क्वेसन थियो यो। यसमा चाहिँ यही हो यो होइन, 8वटा सञ्चालक समिति हुनेछन्, त्यस पछाडि देहाय बमोजिमका सदस्यहरू हुनेछन् है त। सञ्चालकको निम्ति अयोग्यता, अहिले हामीले यो कुरा गऱ्यौँ नि अयोग्यता अर्को 3 नम्बरको क्वेसनमा। जस्तो यो वैतनिक भनेको, वैतनिकको अर्थ चाहिँ जसले तलब खाइरहेछ त्यसलाई वैतनिक भन्छ। संस्कृत ऐनमा फेरि कति संस्कृत शब्दहरू पनि हुन्छ होइन, कार्यरत
कार्यरत रहेको
वर्तमान भने नि हुन्छ होला नि होइन सर?
रहेको त्यसलाई हामी वैतनिक पनि भन्छौँ। अर्को सञ्चालकलाई हटाउन सक्ने के कस्तो अवस्था हुन्छ भन्ने पनि भन्न सुन्न सक्छ। जस्तो बैठकमा लगातार 3 पटकभन्दा अनुपस्थित भएको खण्डमा हटाउन सकियो, मृत्यु भएको खण्डमा भइहाल्यो, सदस्यबाट दिएको राजीनामा स्वीकृति भएको खण्डमा भयो होइन। त्यस्तै गरेर दफा 10 अन्य कुनै अवस्था परेमा पनि हटाउन सकियो होइन।
त्यो सञ्चालकलाई हटाउनु फेरि साधारण सभा कुर्नु परेको परेन, कसको निर्णयद्वारा हो?
सञ्चालकलाई हटाउनलाई भन्दा सेयर हेर्नु त सेयर होल्डरहरूको बहुमतले हटाउन सकिन्छ। सेयर होल्डरको चाहिँ
यति पर्सेन्ट चाहिँ भनेन है।
बहुमत भनेपछि 50% भन्दा बढी हुनु पऱ्यो।
यसको त 100% नेपाल सरकार हो नि है,
अहिले त सेयर होल्डरको कुरा छैन त्यहाँ, अहिले नेपाल सरकारले चाहेको खण्डमा हटाउन सक्छ।
नेपाल सरकारले गर्ने हो।
अर्को यो सञ्चालकको रिक्त स्थानको पूर्तिको कुरा गर्यो यसले होइन। यो सर हेर्नु होला है, यो स्किप चाहिँ नगर्नु होला, घोकेर बस्नु चाहिँ पर्दैन। सर चाहिँ के के छ ऐनमा व्यवस्था भनेर चाहिँ हेर्नुपर्छ। यो त छोटो ऐन हो, अरू त धेरै पेजका ऐनहरू छन् है। सञ्चालकको पारिश्रमिकको कुराहरू पनि छ, उनीहरूले बैठक भत्ताहरू पाउने यस्ता यस्ता कुराहरू खासै नपढे नै हुन्छ।
वित्तीय एनहरू त 49 पेजको वित्तीय
हजुर
यो
यो छैन धेरै, कति छ
यो 14 पेजको हो त होइन?
यो त 14 एनहरू वित्तीय एन छ, नियमावली छ,
यहीँबाट सोध्न आएको छ कि म्याक्सिमम् सम्भावना
यो सुरुकैबाट सुरुकैबाट। बैठक हेर्नु त गणपूरक सङ्ख्या भन्छ नि यसमा, समितिको बैठकको लागि गणपूरक भनेको त्यो पुगिसके पछाडि वार्ता बस्न सक्छ।
कोरम
कोरम कोरम बुझिहाल्नुहुन्छ तपाईँहरू।
के हिसाबले
जस्तो कुनै पनि बैठक बस्नको निम्ति 5जना मान्छे हुनुहुन्छ भने 3जना मान्छे चाहिँ हुनु पऱ्यो कि, अब एकजना तपाईँ आएर अथवा 2जना साथीहरू बसेर भएन, 3भन्दा बढी हुनु पऱ्यो नि त, मेजोरिटी हुनु पऱ्यो क्या त्यहाँ।
40जना मात्र आयो भयो 50%
त्यसलाई चाहिँ गणपूरक सङ्ख्या भन्छ। हेर्नु न, 50% भन्दा बढी सञ्चालक उपस्थित भएमा समितिको बैठकको लागि गणपूरक सङ्ख्या पुगेको मानिनेछ भनेर भने चाहिँ त्यस पछाडि बैठक बस्न मिल्यो है त।
51%
अनि यो कहिलेकाहीँ चाहिँ यस्तो खालको यो मत बराबर भएको खण्डमा छ भने अध्यक्षले दिएको जुन मत हुन्छ नि उसको चाहिँ निर्णायक मत हुन्छ। उता उसमा प्रतिनिधि सभा पनि सभामुखले दिएको मत अन्तिम हुन्छ नि
मत बाजेको खण्डमा, मत बाजेको खण्डमा
मत बाजेको खण्डमा। अर्को हो यो महाप्रबन्धक वा कार्यकारी निर्देशक सल्लाहकार र अन्य कर्मचारी हेर्नु त कार्य सञ्चालनको निम्ति मुख्य प्रशासकीय अधिकृतको रूपमा समितिले एकजना महाप्रबन्धक आवश्यकता अनुसार सल्लाहकार कर्मचारीको नियुक्ति गर्न सक्नेछ।
यो त कम्पनी एक्टमा पनि त्यही हुन्छ,
तर साधारण सभाको व्यवस्था नभएसम्म त्यस्तो मुख्य प्रशासकीय अधिकृतको रूपमा नेपाल सरकारले एकजना कार्यकारी निर्देशक नियुक्ति गर्नेछ है त। साधारण सभा नभएको भएर अहिले कुलमान घिसिङजीले पाउनुभयो, भोलि साधारण सभा भएर सेयरमा गयो भने साधारण सभाले चाहिँ किन हो जिताउँछ है त।
पब्लिक
प्राधिकरणको महाप्रबन्धक कार्यकारी निर्देशक सल्लाहकार अन्य कर्मचारीको पारिश्रमिक सेवाको शर्त यो त भइहाल्यो होइन। यस्तो ठेक्कापट्टाहरूमा लिन पाइँदैन भन्छ होइन, यो त कर्मचारीले पनि लिन पाउँदैन है त। प्राधिकरणको काम र कर्तव्य हामीले सुरुमै भनिहाल्यौँ है।
त्यो काम गर्दै अधिकार लेखेर तलमाथि पऱ्यो भने पनि त्यसै पनि लास्टतिर पनि पहिला दिमागमा आयो
ए पर्दैन पर्दैन, सिरियल वाइज हो
लेख्नु लेख्न
दफा चाहिँ रङमा लेख्नु
यो यस्तो कि दफा चाहिँ भने जस्तो दफा 20 मा अधिकार छ, तपाईँहरूले मिस्टेकली दफा 18 त्यता दफा नघोकेकै राम्रो हो।
भने त्यो त काटिदिइहाल्छ।
अब कसैले सक्छ भने त घोकेकै राम्रो भयो, अझ एक्स्ट्रा रहेछ भन्ने बुझियो, तर अब रिस्क पनि छ होइन। अनि प्राधिकरणको उद्देश्य पूर्तिको लागि आवश्यक अन्य कामहरू गर्ने गराउने भनेर प्रायः लास्ट पोइन्टमा लेखेको हुन्छ कि
अधिकार
अन्य काम त पनि लेख्न लेख्न
यो हरेकमा हुन्छ, यो
यसलाई चाहिँ सुरुमा नलेख्नु होला।
होइन कि हरेक त्यही हुन्छ क्या।
हो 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 कन्क्लुजिभ पोइन्ट हो है त, अन्तिम अन्तिम कुरा हो।
कन्क्लुसिभ पोइन्ट हो।
यसमा पनि यस्तै लेखेको छ नि, आफ्नो काम कति पुरा गर्ने अपव्यवहार्य आवश्यक सबै काम गर्ने त्यसरी चाहिँ है त। अब जग्गा प्राप्त गर्ने के कस्तो अवस्थामा जग्गा प्राप्त गर्ने भन्ने हामीले हेरेको थियौँ नि, नहर कुलो बनाउने, बाँध बनाउने, यो क्वेसन पनि इम्पोर्टेन्ट छ। अरूको घर जग्गामा प्रवेश गर्ने भने जस्तो प्राधिकरणका कर्मचारीहरू छन् नि, उनीहरू चाहिँ अरूको घरमा चाहिँ जान खासमा चाहिँ मिल्दैन, तर दिएको अवस्थामा चाहिँ मिल्छ कि। सुरुमा चाहिँ सूचना दिएर प्रवेश गर्नुपर्ने हुन्छ, तर जस्तो विद्युतको दुरुपयोग चोरी भइरहेको छ भने सूचना दिएर आइराख्नु परेन नि त, उसले त फेरि चोरी बन्द गरिदिएला। कतै आगो लागि भयो अथवा कुनै दुर्घटनालाई बचाउनु पर्यो भने पनि सूचना दिनु परेन है त, त्यो भनेको।
इमर्जेन्सी कामहरू
अर्को लाइन काट्न सकिने, यो कुरा पनि अलिकति सानो छ तर यसलाई अलिकति हेर्नु होला है, के कस्तो अवस्थामा विद्युतको लाइन काट्न सकिने भन्ने कुरा छ। जस्तो उसलाई बुझाउन पर्ने महसुल चाहिँ जरिवाना, क्षतिपूर्ति, अतिरिक्त शुल्क वा तिर्न बुझाउन चाहिँ पनि अन्य रकम तोकिएको समयभित्र नबुझाएमा वा विद्युत पाउन अधिकार प्रयोग गरेमा प्राधिकरणले त्यस्तो ग्राहकलाई दिइराखेको विद्युत लाइन काट्न सक्नेछ महसुल। अहिले त यसकै ठुलो लफडा पनि थियो केही समय अगाडि होइन, यो इन्डस्ट्रिजहरूमा उद्योगहरूको है,
यो चाहिँ त्यो
डेडिकेटेड ट्रङ्क लाइन होइन,
उनीहरूको चाहिँ अब यस्तो हो, तपाईँले विद्युत महसुल तिरिरहेको छैनन्,
काट्नै पर्छ।
प्रिमियम शुल्कहरू
अब सरकारले चाहिँ फेरि उद्योगीहरूको चाहिँ बचाउ गर्न खोजिरहेको हुन्छ होइन।
सरकारले हस्तक्षेप गर्यो नि त।
हस्तक्षेप गर्नु।
उद्योगमा त जहिले पनि गर्छ सरकारले।
अब अर्को हेर्नु क्षतिपूर्ति अतिरिक्त महसुल, यस्तो देशको विकासको निम्ति उद्योगहरू पनि जरुरत छ नि त।
शहीद बाबु चल्नु
नेपाल उद्योग
कुरा बाँधियो कि अब
कुरा बाँझो। अब फेरि उद्योगहरूले नि महसुलै नतिर्ने गर्नु भएन नि
भयो।
उसलाई बचाएर अर्कोलाई मार्नु त भएन नि।
मान्नु भयो।
त्यही दबाई दफा त्यही साट्यो नि फेरि।
दफा
अब हेर्नु है त, क्षतिपूर्ति अतिरिक्त महसुल तथा जरिवाना लिन सक्ने भन्ने कुरा भयो, त्यो टाइममा तिरेन भने त क्षतिपूर्ति लिनै पर्यो होइन। सम्पत्ति बेचबिखन गर्न नपाउने भन्ने कुरा छ। प्राधिकरण नेपाल सरकारको पूर्व स्वीकृति नलिकन अचल सम्पत्तिहरू चाहिँ र 1 लाखभन्दा बढी मूल्यको कुनै चल सम्पत्तिलाई कसरी बेचबिखन गर्न अन्य किसिमको हस्तान्तरण नामसारी दिन पाउने छैन सरकार।
अचल भनेको फिक्स एसेट हो नि त।
फिक्स्ड
करेन्ट
है त।
करेन्ट हो, फिक्स हो।
अनि फिक्स्ड एसेट्स के
करेन्ट भनेको एसेट क्याटेगोराइज गरे हो क्या,
एसेट दुई प्रकारको
इन्टेन्जिबल र टेन्जिबल के
धेरै छन्, अब सँगै नपढाउँदा तर
इन्टेन्जिबल टेन्जिबल
इन्टेन्जिबल भनेको मेजर गर्न नमिल्ने खालको
गुडविलहरू
मेजर गर्न नखाने।
गुडविलहरू,
ब्रान्ड गुडविल
त्यो चाहिँ इन्टेन्जिबल एसेट्स हो, नदेखिने के प्रत्यक्ष रूपमा। तर काममा प्रयोग काम नलाग्ने सामानहरू चाहिँ लिलाम बिक्री गर्न पूर्व स्वीकृति लिनु पर्दैन भनेर लेखेको छ।
1 लाखभन्दा कम मूल्य भएका काम नलाग्ने सामानहरू
काम नलाग्ने सामान ठिक छ। निर्देशन दिने अधिकार भन्ने कुरा अहिले हामीले हेऱ्यौँ है, नेपाल सरकारले के कस्तो अवस्थामा उसलाई निर्देशन दिन सक्नेछ भनेर। वार्षिक प्रतिवेदन होइन, प्रतिवेदनको कुरा नि हामीले उयो गरिहाल्यौँ।
वार्षिक प्रतिवेदन
अधिकार प्रत्यार्जन भनेको चाहिँ प्राधिकरणले आफ्नो अधिकार चाहिँ समितिको अध्यक्ष, सञ्चालक सदस्य,
अयोग्यता भन्ने कुरामा
अधिकार प्रत्यार्जन त बुझ्नुहुन्छ होला तपाईँहरूले होइन, आफ्नो अधिकारलाई हस्तान्तरण गर्ने कुरा भने हो।
कार्यकारी
अब यो साधारण सभा छ है यिनीहरूको, प्राधिकरणको जम्मा निष्कासित सेयर पुँजीको 10% मूल्यको यो पढ्नु होला।
निमित्त
यसमा चाहिँ यो साधारण सभा गर्ने कुराहरू यसले गर्यो, यो पनि अलिकति चाहिँ यहाँ छुटेको अहिलेको क्वेसनमा यो पनि पऱ्यो एउटा है, साधारण सभाको कुरा
जेनरल मिटिङ चाहिँ कहिले आउन सम्भावना
है, यो क्वेसन पनि त्यहाँ थप्नु पर्ला है त।
प्रत्येक वर्ष
यस्तो छ है, प्राधिकरणले सेयर पुँजीको कम्तीमा चाहिँ 10% मूल्यको सेयर सर्वसाधारण जनतामा बिक्री भइसके पछाडि प्रत्येक वर्ष लेखा परीक्षण समाप्त भइसके भई त्यसको प्रतिवेदन प्राप्त भएको मितिले 3 महिनाभित्र प्राधिकरण प्रधान कार्यालयमा चाहिँ वार्षिक साधारण सभा गरिनेछ। प्राधिकरणको जम्मा सेयर चुक्ता सेयर पुँजीको कम्तीमा 10% मूल्यको सेयर लिने सेयरवालाहरूले लिखित अनुरोध गरेमा वा समितिले आवश्यक ठहराएमा कुनै पनि समय प्राधिकरणको विशेष साधारण सभा गर्नेछ। अब यो सेयर आइसके पछाडि यस्तै कुराहरू बढी हुन्छ कि, सो यो पनि
यो चेन्जै हुन्छ होला, या के चेन्ज हुन्छ?
माइट बी संशोधन हुनसक्छ।
संशोधन होला।
पहिला पहिला चाहिँ
अब लेखा परीक्षणको कुरा हामीले गरि नै हाल्यौँ। कोषको लागि चाहिँ उनीहरूको छुट्टै कोष हुनेछ होइन, त्यो कोषबाट चाहिँ खर्च बेहोर्ने कुरा आयो होइन। अब विविधमा चाहिँ सल्लाहकार समितिको गठन, जस्तो उसले चाहिँ विभिन्न खालको सल्लाहहरू लिनु पऱ्यो भने सल्लाहकार समिति गठन गर्नेछ है त। स्थानीय कर नलाग्ने, कुनै पनि स्थानीय कर चाहिँ लाग्ने छैन प्राधिकरणलाई भन्यो। त्यो साना साना पोइन्टहरू भयो होइन, त्यसलाई चाहिँ हामीले वडा तिनीहरू भयो भने स्थानीय तहहरूले जुन लगाउँछ नि कर, सरकारी बाँकी सरह असुल उपर गर्न सकिने भन्यो होइन।
स्थानीय कर भनेको वडा तिनीहरूलाई
महसुल क्षतिपूर्ति चाहिँ सरकारी बाँकी सरह असुल उपर उसले गर्न सक्नेछ। इमान्दारिता गोपनीयताको शपथ ग्रहण गर्ने होइन, प्रत्येक सञ्चालक सदस्य कर्मचारीले पनि गर्छ क्यारे, कर्मचारीहरूले पनि आफ्नो कार्यभार सम्हाल्नु अगाडि अनुसूचीमा उल्लेख गर्ने गोपनीयताको शपथ यही अनुसूचीको तलपट्टि छ शपथ ग्रहणको कुरा। प्राधिकरण विकिरण गर्ने हामीले भन्यौँ है, आयो। त्यस पछाडि विनियम बनाउने अधिकार होइन, प्राधिकरण कार्य समिति यो ऐनमा टेकेर जुन विनियमावली बनाउँछ नि त्यो भने हो, त्यही अनुसार विनियमावली पनि 2050 बनिसकेको छ। नेपाल सरकारसँग सम्पर्क, उसले चाहिँ सम्पर्क गर्नको निम्ति चाहिँ मन्त्रालयसँग सम्पर्क गर्नुपर्छ, त्यो चाहिँ मन्त्रालय जलस्रोत मन्त्रालय, तत्कालीन अवस्थाको जलस्रोत मन्त्रालय थियो, हालको ऊर्जा मन्त्रालय भयो होइन।
अहिलेको ऊर्जा भयो
सम्पत्ति र दायित्वको हस्तान्तरण नेपाल सरकार विकास समिति ऐन 2013 अनुसार गठित समिति विकास समितिहरूबाट सञ्चालन गरिएको योजना आयोजनाहरू यो ऐन प्रारम्भ भएपछि त्यस्तो आयोजनाहरूको सम्पत्ति मूल्याङ्कन गरी प्राधिकरणलाई हस्तान्तरण हामीले बनाउन सक्ने कुरा हो। त्यसमा 20वटा क्वेसन बनाउन सक्नुहुन्छ तपाईँहरू, जतिवटा क्वेसन बनाउन सक्नुहुन्छ।
होइन, इक्जाम पनि पोइन्ट पार्ट होइन सर, इक्जाम पनि पोइन्ट पार्ट क्वेसन भयो भने सरको त्यो पढ्यो भने धेरै थाहा
तर सर्फेस चाहिँ त्यतिवटा क्वेसनले कभर चाहिँ भयो।
त्यसमा अझ दुईवटा चिज हामीले थप्नुपर्छ, सेयर होला र त्यो लेखाको होला, त्यो
त्यो लेखा।
सरले नोट अब त्यहाँ प्रिन्ट गर्नु
हुन्छ, त्यसमा एड गरेर तपाईँहरू
अब नोट चाहिँ अब भोलि दिइदिनु होला सर एडभान्समा, हामी यहाँ टिप्नलाई हुन्छ नि त,
हुन्छ। हस् हस्, हो हो,
यो इम्पोर्टेन्ट हो भनेर,
घरघर त बिर्सिन्छ अब के हो।
बिर्सिन्छ बिर्सिन्छ। र ठिक छ, अब साथीहरू आजलाई क्लास चाहिँ इन गरौँ होला यहीँ है।
यो इम्पोर्टेन्ट हो भनेर।